जसले धेरै अभ्यास गर्यो, जसले धेरै लेख्यो होइन, उसले नै अलि राम्रोसँग फेरि तपाईँले इक्जाममा पनि त्यसलाई एटेन्ड गर्न सक्नुहुन्छ है। नभए यो पढेर मात्रै चाहिँ हुँदैन होइन, यो वान वे भयो भने अझै गाह्रो हुन्छ। केही छ भने च्याट बक्समा राख्नु त, तपाईँहरूको केही क्वेसनहरू छ भने त्यो पनि गरौँ। ल, सुरुवात गर्दै गर्नु पर्ला जस्तो लाग्यो, खासै केही पनि सुनिएन है। मेरो एउटै तपाईँहरूलाई अनुरोध के हो भने लेख्ने विषयवस्तुमा चाहिँ अभ्यास होइन। पहिलो कुरा यसरी क्लासमा बस्नुहुन्छ तपाईँले कन्सेप्ट क्लियर गर्नु पर्यो होइन, विषयवस्तुको तपाईँले अवधारणा क्लियर हुनु पर्यो पहिलो काम चाहिँ। त्यसपछि थप विषय चाहिँ तपाईँले अध्ययन गर्ने, लेख्ने अभ्यासहरू गर्दै जाँदाखेरि ल यहाँ केही छ भने यो प्रशासनको क्लास होइन र यो कसो हो? ल अब ठिक छ। अब यो क्लास म्यानेजमेन्टसँग सम्बन्धित केही विषय छ भने हाम्रो यहाँ अगाडि पछाडि क्लासको अगाडि पछाडि चाहिँ यस हाम्रो डिटिएचको सरहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई एड्रेस गर्नुहुन्छ है। यो प्रशासन नै हो है, अहिले राजस्व प्रशासन भन्ने यो टपिक चाहिँ तपाईँलाई राजस्वको हो कि भन्ने लागिरहेको छ जस्तो लाग्यो मलाई। म एकपटक यो तपाईँहरूलाई ठिक छ, त्यतातिर नलागौँ, यो मैले तपाईँलाई त्यो सिलेबस नै देखाउँछु भन्ने सोचेको थिएँ। ल अब चाहिँ यो हिजो बाँकी विषय केही थियो, हामीले राजस्व प्रशासनसँग सम्बन्धित धेरै कुराहरू हिजो छलफल गरिसकेका छौँ। कर राजस्व, गैर कर राजस्व, प्रत्यक्ष कर, अप्रत्यक्ष कर भनेर हामीले छलफल गरेका छौँ। अलिकति यहाँ मैले तपाईँहरूलाई हिजो कन्फ्युज हुनुभएको थियो कि जस्तो लागेर यहाँ यो स्लाइडमा चाहिँ अलिकति थोरै विषय चाहिँ मैले थप गरेको छु। राजस्व हिजो केही कुरामा हामी कन्फ्युज भएको थियौँ होइन, यो तपाईँहरू प्रश्न हुनु पऱ्यो, यो प्रशासनकै क्लास है, सिलेबस एकपटक राम्रोसँग हेर्नु होला त। राजस्व अन्तर्गत चाहिँ दुई प्रकारका राजस्व है, एउटा कर राजस्व, अर्को चाहिँ गैर कर राजस्व। टेन्टेटिभ कन्ट्रिब्युसन पनि मैले यहाँ राखेको छु, थोरै तलमाथि हुनसक्छ, 1% होइन तलमाथि हुनसक्छ, करिब यति नै हो। नेपालको कुल राजस्व सङ्कलनमा कर राजस्वको योगदान करिब 90%। अहिलेको तपाईँको 79-80 रिपोर्ट हेर्दाखेरि पनि करिब 90 पोइन्ट अराउन्ड भनौँ न फिगर 90 अथवा 91 यो अराउन्डमा छ फिगर। हाम्रो गैर कर राजस्वको त्यही 1-2% तलमाथि हुन्छ। गैर कर राजस्वको कन्ट्रिब्युसन करिब 9% 10% यही हाराहारीमा छ। त्यही भएर राजस्वलाई हामीले दुईवटा छुट्टा छुट्टै उसमा हेऱ्यौँ होइन भने गैर कर राजस्व करिब 90% र गैर कर राजस्व करिब 10%। ठिक छ। त्यसपछि प्रत्यक्ष कर अप्रत्यक्ष कर यो कर राजस्वभित्र चाहिँ के भयो भने हाम्रो करिब 30% प्रत्यक्ष करको कन्ट्रिब्युसन छ भने यो 70% अप्रत्यक्ष करको चाहिँ कन्ट्रिब्युसन छ। हामीले यसरी भन्नुभयो। यसमा चाहिँ तपाईँको प्रत्यक्ष करतर्फ हाम्रो यो संस्थागत आयकर, पारिश्रमिक आयकर भनेर राखेको छ। खास गरी हामीले यो आयकर नै हो होइन, वित्तीय अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन पनि सायद म यहाँ तपाईँहरूलाई देखाउँला भनेर नै म राखेको थिएँ।
अन्त सरकारी वित्त व्यवस्थापन ऐनले यो तिनै तहका सरकारको के के छ त हैन, कस्ता कस्ता करहरू सङ्घीय सरकार लगाउने करहरू के के हो, गैर कर के हो भनेर यहाँ राखेको छु। म तपाईँलाई भनेको थिएँ हेर्नु होला भनेर। यो अनुसूची 1मा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को अनुसूची 1मा यहाँ चाहिँ राखेको छ है। भन्सार महसुल के के कर राजस्व सङ्घीय सरकारले उठाउँछ त भन्दा भन्सार हैन, तपाईँको अन्तशुल्क, मूल्यवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, आयकर नै हो हैन, पारिश्रमिक कर भयो, यिनीहरू कर राजस्व अन्तर्गत पर्यो। र गैर कर राजस्व अन्तर्गत राहदानी, भिसा, पर्यटन शुल्क, यो जुवा चिट्ठा, क्यासिनो हैन, तपाईँको दण्ड जरिवाना, यिनीहरू चाहिँ कसले उठाउँछ त भन्दाखेरि सङ्घीय सरकारले नै उठाउँछ। र अर्को चाहिँ यहाँ प्रदेश सरकारले उठाउने कर र गैर करहरूको सूची पनि छ हैन। अब तपाईँले स्थानीय सरकारले उठाउने कर र गैर करको सूची पनि यहाँ छ। अब यहाँ त्यो हेर्दाखेरि तपाईँहरूले फेरि प्रदेश र स्थानीय सरकारको, प्रदेश सरकार र सङ्घीय सरकार, स्थानीय सरकारको बिचमा केही ओभरल्यापिङ भएको पाउनुहुन्छ। तर त्यहाँ पनि के भनेको छ भने अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले यो एक तहको सरकारले, प्रदेश सरकारले करको दर तोक्ने, उठाउने चाहिँ स्थानीय सरकारले भनेको छ। त्यही भएर त्यसमा छैन, उठाउने सरकारले 60% सङ्कलन गर्छ, आफूले राख्छ र 40% चाहिँ अर्को तहको सरकारलाई दिन्छ। भनेको स्थानीय सरकारले कर उठायो भने 40% प्रदेश सरकारलाई दिन्छ। यसरी राजस्व बाँडफाँडको तौर तरिका चाहिँ मिलाइएको हुन्छ। खालि यो तपाईँहरूलाई यो अलिकति राजस्व भनियो, कर राजस्व र गैर कर राजस्व भनेकै के हो भन्ने कुरामा अलिकति कन्फ्युजन भएको जस्तो देखेर मैले तपाईँहरूलाई यो टेबल चाहिँ राखेको है। यसमा चाहिँ हामी धेरै नगरौँ, हामीले हिजो गरिसकेका छौँ। यो सबल पक्ष र दुर्बल पक्ष पनि हिजो हामीले त्यही यहाँ हामीले कर राजस्व के अरे तपाईँको प्रत्यक्ष कर र अप्रत्यक्ष कर पढ्दाखेरि आएको छ, तिनै कुरा नै हो। यसमा त्यति धेरै कुराहरू केही पनि छैन हैन। कर प्रत्यक्ष कर भनेको करको दर निश्चित हुने, आय र सम्पत्तिमा लाग्ने, प्रगतिशील प्रकृतिको छ भनेर हामीले यसमा चाहिँ कुराकानी गरेका छौँ। यसमा एउटा कुरा थप के भएको छ जस्तो मलाई लागेको छ भने यो यसले कर सचेतना बढी हुन्छ। प्रत्यक्ष करमा कर सचेतना किन बढी हुँदो रहेछ भने हरेक व्यक्तिले मैले मेरो आयबाट मैले हरेक वर्ष तिरिराखेको छु भने मैले तिरेको कर कहाँ गयो, मैले तिरेको कर राज्यले कसरी सदुपयोग गर्यो हैन, राज्यको विकास निर्माणमा मैले तिरेको कर चाहिँ प्रयोग भएको छ भन्ने हुन्छ। तर अप्रत्यक्ष करको हकमा चाहिँ के हुँदो रहेछ भने नागरिकमा त्यो खालको सचेतना हुँदैन। किनभने तपाईँले एउटा चाउचाउ किन्दा पनि तपाईँले कर तिरिरहनु भएको हुन्छ हैन। एकदमै सामान्य नागरिक जो हैन गाउँमा बसेर दैनिक उपभोग्य चिजहरू किन्नुहुन्छ, बजारबाट खरिद गर्नुहुन्छ भने पनि उहाँले पनि के हुन्छ, हरेक व्यक्तिले कर तिरिरहेको हुन्छ। वस्तु र सेवाको खरिद गर्दा उपभोग गर्दाखेरि कर तिरिरहेकै हुन्छ। भन्नुको मतलब के हो भने प्रत्यक्ष करमा व्यक्तिले आफूले तिरेको कर कति तिरेँ हैन, मेरो आय कति हो, सो बापत मैले कति कर तिर्नुपर्छ र कति तिरेँ भन्ने कुरो व्यक्तिलाई, उसलाई स्वयं व्यक्तिलाई उसले आफूले महसुस गर्छ र ऊ आफूले तिरेको करको जवाफदेहिता उसले खोज्छ। त्यो भएर त्यो होइन प्रत्यक्ष कर भनेको तपाईँले आयकर भन्नु, सवारी साधन कर भन्नु, सम्पत्ति कर भन्नुहोस्, यस्ता करहरू के हुन् त भन्दा प्रत्यक्ष कर हुन्। जुन व्यक्तिले आफ्नो त्यो जुन के भन्छ ट्याक्सको लायबिलिटी, के करको दायित्व भन्छ नि, तपाईँको के भन्दो रहेछ ट्याक्स लायबिलिटी होइन, यसको भार भन्छ नि, करको भार तपाईँले अरूमा सार्न सक्नुहुन्न, तपाईँ आफै तिर्नुपर्छ। त्यो चाहिँ त्यो भएको भएर के हुन्छ, कर सचेतना बढी हुँदो रहेछ। तर फेरि यसले के गर्छ भने यसको दुर्बल पक्ष के छ भने बचत र लगानीमा यसरी असर गर्छ। जस्तो कि तपाईँले एउटा पसल गर्नु भएको छ होइन, वर्षभरि तपाईँले पसल गरेर एउटा होटल गरेर हजुरले कति कमाउनुहुन्छ भन्दा वर्षभरिमा 5 लाख कमाउनु भयो र 5 लाख कमाउनु भयो भने त्यो 5 लाखबाट सरकारले 25% ट्याक्स लिइदियो होइन, अथवा चाहिँ तपाईँको 20% सरकारले ट्याक्स लिइदियो भने त के हुने रहेछ भन्दाखेरि करिब 1 लाख कर तिर्नुपर्ने अवस्थामा पुग्छ होइन। 5 लाख कमाउनेले 1 लाख कर तिर्नुपर्ने अवस्था आयो भने त उसको बचतमा, उसले गर्न सक्ने लगानीमा यसले त प्रत्यक्ष असर पार्ने भयो। त्यही भएर यसको दुवै खालको असर चाहिँ छ भनेको केही सबल पक्ष केही दुर्बल पक्षहरू छन्। अप्रत्यक्ष कर पनि त्यस्तै खालको छ होइन।
अप्रत्यक्ष कर भनेको व्यक्तिले वस्तु र सेवा उपभोग गर्दाखेरि तपाईँको तिर्ने कर होइन। हामी अन्तशुल्कको कुरा गर्नु होइन, जस्तो कि अन्तशुल्कमा हामीले भनेको थियौँ नि मदिरा हुनसक्छ, चुरोट सुर्ती जन्य वस्तुहरू हुन सक्छन् होइन। यस्ता वस्तुहरू जसले मदिरा होइन सेवन गर्छ, अथवा मदिरा भनेको तपाईँले रक्सी भन्नु न, अल्कोहल होइन, अल्कोहल जन्य वस्तुहरू, अल्कोहल जन्य पेय पदार्थ होइन। यस्ता वस्तुहरू कसैले बियर खायो, उसले त बजारमा बस्छ, पसलमा बस्छ होइन, टेबलमा बसेर उसले बियर खायो, तर उसलाई के हुन्छ, उसलाई त ल छुट्टै उसले अन्त कहीँ कर कार्यालयमा गएर कर तिर्नुपर्ने भन्ने त हुँदैन। उसले वस्तुको उपभोग गर्दासँगै खरिद गर्दा नै उसले त्यो कर तिर्ने भयो। दुर्बल भन्नुभयो भने यो समान सबैका लागि बराबर के होइन, धनीले खाए पनि उपभोग त्यही वस्तु, धनीले किने पनि त्यही कर, गरिबले किने पनि त्यही कर भन्ने भयो होइन। अर्को कुरा सबल यो अप्रत्यक्ष करको सबल पक्ष के हुँदो रहेछ, यसको दायरा चाहिँ फराकिलो भयो कि। दायरा फराकिलो कसरी भयो त भने जो व्यक्तिले खरिद गर्छ, किन्छ नि, सामान उपभोग गर्छ, सामान किन्छ, वस्तु किन्छ, सेवा लिन्छ भने तपाईँले कर तिर्नु पर्यो। जस्तो एकदम इजी इक्जाम्पल हेर्नुहोस् है, व्यवहारिक जीवनका इक्जाम्पलहरू दिएँ भने तपाईँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ। जस्तो कि एउटा व्यक्तिले, हामीले हरेकको घरमा आज वाइफाई छ, हामीले तपाईँले प्रयोग गरिरहनु भएको छ, वाइफाईको इन्टरनेट बिल पे गर्दाखेरि हामीले के गर्छौँ, भ्याटसहितको मूल्यमा हामीले तिर्नुपर्छ होइन। भनिसकेपछि त्यो व्यक्तिलाई त्यो रियलाइजेसन पनि हुँदैन। हरेक व्यक्तिले तपाईँले इन्टरनेट बिल तिर्दाखेरि त्यसमा भ्याट हुन्छ, तपाईँले इन्क्लुडिङ भ्याट भनेर तिर्नुपर्ने हुन्छ, भनेको उपभोग गर्दा नै आउने भयो। तर तपाईँलाई त्यो तिरेको थाहा नहुने भएको भएर कर सचेतना, करको विषयमा करदाताहरू अलिकति यसको उपयोगिताको बारेमा अलिक कम सचेत हुन्छन् भन्ने हो। असुली एकदमै सहज हुन्छ होइन, व्यक्तिले कर प्रशासनै उपस्थित भइराख्नु परेन, तर बजारमा कारोबार भइराख्दा नै राजस्व उठिहाल्छ। अब यसमा यो खास गरी अप्रत्यक्ष करहरू मानव स्वास्थ्य, वातावरणीय स्वास्थ्यमा हानि हुने चिजहरूमा लगाइन्छ। त्यही भएर यो चाहिँ वातावरणीय स्वास्थ्य, मानवीय स्वास्थ्यलाई हानि गर्ने चिजहरू र विलासिताका वस्तुहरू होइन, त्यसको उपभोगलाई अलिकति नियन्त्रण गर्न पनि यसले सहयोग गर्ने भयो। अनि एउटा यहाँ तलतिरपट्टि एउटा पाठ फेरि पनि म तपाईँहरूलाई यो हामीले परिभाषा खण्डमै आएको विषय यहाँ रिपिट मात्रै गरेको है। तपाईँको करको बोझ करदातामा होइन, उपभोक्तामा पर्छ होइन। कसले तिर्छ कर भन्दा करदाताले। दाखिला को मार्फत हुन्छ? करदाता मार्फत हुन्छ। जस्तो व्यापारी हो भने व्यापारी करदाता हो, तर उपभोक्ता त तपाईँ हामी हो नि त होइन। जस्तो इन्टरनेटको युजर, इन्टरनेट युजर को हो भन्दाखेरि इन्टरनेट युजर तपाईँ हामी हो होइन। त्यो हामीले इन्टरनेट युज गरे बापत मन्थली हामीले पे गर्छौँ होइन। तपाईँले महसुल तिर्नुहुन्छ होइन, इन्टरनेट शुल्क तपाईँले तिर्नुहुन्छ। त्यो इन्टरनेट शुल्क बापतको भ्याट अथवा चाहिँ तपाईँको चाहिँ जुन कर छ, त्यो कर भनेको तपाईँ त्यसको बोझ कसमा पर्ने हो अथवा कर कसले तिर्ने हो? कर तिर्ने उपभोक्ताले हो। जसले इन्टरनेट चलाउँछ उसले तिर्छ कर त। तर को मार्फत तिर्छ भन्दा जसले तपाईँलाई सेवा दिन्छ, आइएसपी भन्छ नि, इन्टरनेट सर्भिस प्रोभाइडर। जसले इन्टरनेटको तपाईँलाई सर्भिस प्रोभाइड गर्छ उसले कर तिर्छ। तर त्यो भार चाहिँ कसमा पर्छ? तपाईँमा पर्छ। त्यही भएर एउटा एकदमै हाम्रो समाजमा रहेको एउटा बुझाइ चाहिँ के छ भने भ्याट बढ्ने बित्तिकै वस्तुहरूको वस्तु सामान, वस्तु र सेवाको मूल्य बढ्छ होइन। त्यत्रो ठुलो असर त नगर्नुपर्ने हो, तर स्वाभाविक रूपमा हाम्रो बजारले के गर्छ, 13% भ्याट बढ्यो कुनै पनि वस्तुको होइन, कुनै पनि वस्तुमा भ्याट नयाँ तरिकाले भ्याट लाग्यो। जस्तो अघिल्लो वर्षहरूमा के थियो, एक वर्ष आलु र प्याजमा पनि भ्याट लाग्यो होइन, आयातित आलु र प्याजमा। त्यसपछि के भयो भने त्यो वस्तु र सेवाको मूल्य नै बढेर गयो कि। त्यो ल यसमा यति कुरा गरौँ। यसमा करभित्र तपाईँको यहाँ सुरुमा के आएको थियो भने कर भनेर, अब यहाँ कर भनेर त अब धेरै कुरा छ होइन। अब हामीले आयकर सम्बन्धी विषय नै अध्ययन गरियो भने धेरै कुरा आउँछ, खालि परिचय मात्रै छ यसमा, केही पनि छैन धेरै कुरा। अनि अस्ति मैले तपाईँलाई अस्तिको क्वेसनमा मैले तपाईँलाई भनेको थिएँ, अस्ति मैले त क्वेसन आन्सर पढ्दाखेरि धेरै साथीहरू प्रशासनको साथीहरूले हामी त राजस्व तयारी गर्ने होइन, प्रशासन मात्रै हो, यो हामीलाई भएन कि भन्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ के हुन्छ भने तपाईँले अपेक्षै नगरेको क्वेसन सोधिदिन्छ, हेर्नुहोस् है। त्यही भएर कहिलेकाहीँ यसो नजिकको भनौँ न, अलि ब्रोड तयारी चाहिँ गर्नुपर्छ। लिमिटेड बसेर तयारी गर्नुभयो भने त्यसले के हुन्छ भने तपाईँको दायरा पनि साँघुरो भयो, अनि कम्पिटिटिभनेस भन्छ नि, प्रतिस्पर्धात्मक क्षमता तपाईँको बिल्कुल कमजोर हुन्छ। त्यही भएर अलि फराकिलो तयारी गरौँ। कहाँनिर जोड्न खोजेको हो भने कर भन्ने बित्तिकै त आयकर पऱ्यो, भन्सार पऱ्यो, होइन, तपाईँको चाहिँ अन्तःशुल्क पर्छ र मूल्यवृद्धि कर, यिनी कम्तीमा यी कर त यी चारवटा करको विषयमा त जान्नु पऱ्यो। अब अरू छन्, प्रदेश लगाउने कर, स्थान तह लगाउने कर, अरू धेरै कुरा पढ्नु पऱ्यो, तर कम्तीमा यी चारवटा करको विषयमा सामान्य जानकारी चाहिँ तपाईँले राख्नुपर्छ, होइन। थप अध्ययन गर्दै जाँदाखेरि अब तपाईँलाई अध्ययन गर्न मन लाग्यो भने अरू मटेरियलहरू चाहिँ म दिउँला, कता पढ्ने होला भन्नुभयो भने म त्यसलाई उपलब्ध गराउन सक्छु। तर आज चाहिँ थोरै इन्ट्रोडक्सन मात्रै भने, अस्ति मैले के भनेको थिएँ भने भुक्तानीमा करकट्टीको कुरा गरेको थिएँ। आयकरबाट सोध्ने, हेर्नुहोस् है, आयकरबाट सोध्ने म्याक्सिमम् क्वेसन म तपाईँलाई खास गरी नायब सुब्बा अथवा खरिदार लेभलमा सोध्ने भनेको चाहिँ आयकरबाट क्वेसन सोध्यो भने आयकरका विशेषता, होइन, तपाईँको चाहिँ आयकर ऐनका विशेषता, ऐन त भन्ने छैन तपाईँहरूका, आयकर भन्ने छ अथवा कर भन्ने छ, आयकर पनि छैन। कहिलेकाहीँ आयकरका विशेषता लेख्नुहोस् भनेर सोध्न सक्छ। एक दिनको क्लासमा यसो 5 मिनट जति क्लास लिनुभयो, घरमा 2 मिनट जति रिपिट गर्नुभयो भने तपाईँले लेखिहाल्नुहुन्छ थोरै। अर्को चाहिँ आयकरभित्र एकदमै रिपिटेडली सोध्ने क्वेसन भनेको भुक्तानीमा करकट्टी। अस्ति हामीले एउटा क्वेसन राखेको छौँ है तपाईँहरूलाई। यी दुईवटा क्वेसन चाहिँ कम्तीमा पनि अरू डिटेल पढ्न चाहनुभयो, अध्ययन गर्न चाहनुभयो भने अरू विषय पढ्दाखेरि पनि आउन सक्छ, तर यी दुईवटा कुरा कम्तीमा पनि तपाईँहरूले याद राख्नु पर्यो। टिपोटै गर्नु होला, आयकर ऐन, आयकरका विशेषता र तपाईँको चाहिँ भुक्तानीमा करकट्टी अथवा अग्रिम करकट्टी, यी दुईवटा नाम, यो नाम फरक भए पनि करिब करिब यसको चाहिँ तात्विक अर्थ उही नै हो। भुक्तानीमा करकट्टी भने पनि अग्रिम करकट्टी भने पनि। ल, अब यो अग्रिम आयकरको कुरा छोटकरीमा, एकदमै छोटकरीमा कुरा गर्छु है म। अब आयकर भनेको हामीले भनिरहेका छौँ यो प्रत्यक्ष कर हो, प्रत्यक्ष कर होइन, इन्कम ट्याक्स प्रत्यक्ष कर। किन प्रत्यक्ष कर हो त भन्दाखेरि जो व्यक्तिले आय गर्छ सो व्यक्तिले स्वयं उसको आयबाट नै कट्टा गरेर कर चाहिँ भुक्तानी गर्नुपर्छ, होइन। अब आय, हाम्रो आयकर ऐनले के भन्छ भने आय भनेको चाहिँ चार प्रकारको आय हुन्छ। हेर्नुहोस् है, चार प्रकारको आय हुन्छ र त्यो आय गर्ने तरिका फेरि तीन किसिमले मात्रै तपाईँको त्यो आय चाहिँ प्राप्त हुन्छ। एउटा आय भनेको चाहिँ व्यवसायको आय, अर्को रोजगारीको आय, अर्को लगानीको आय, अर्को आकस्मिक लाभ। यहाँ अन्तमा छ व्यवसायको आय भनेको चाहिँ के हो त भन्दाखेरि आय कसरी गरिन्छ हेर्नुहोस् है, कर पछिको कुरा, करको कुरा पछि आउँछ। आय कसरी गरिन्छ, हामीले इन्कम कसरी गर्छौँ त भन्दाखेरि हामीले पुँजी लगानी गर्छौँ, पैसा लगानी गर्छौँ, पैसा लगानी गरेर त्यहाँबाट आय गर्छौँ, होइन। चार किसिमका आय भनेको छौँ नि हामीले। एउटा व्यवसायबाट हुने आय, व्यवसायबाट हुने आयमा हामीले के गर्दा रहेछौँ त भन्दाखेरि पुँजी पनि लगाउने, श्रम पनि लगाउने, यी दुवै चिज लगाएर भएको आय भयो भने यो के हो भन्दा व्यवसायको आय होइन। हामीले कुनै पनि बिजनेस तपाईँले होइन कन्सेप्ट निकाल्नुभयो भने बिजनेसमा के हुन्छ होइन, तपाईँले बिजनेस गर्नुभयो भने के गर्नुहुन्छ? तपाईँले बिजनेस गर्ने दुवै काम गर्नुहुन्छ। के गर्नुहुन्छ भने आफ्नो पैसा पनि लगाउनुहुन्छ, तपाईँले आफ्नो श्रम पनि लगाउनुहुन्छ, होइन। त्यसरी इन्भल्भ हुनुभएको छ भने तपाईँले श्रम पनि लगाउनु भयो, पुँजी पनि लगाउनु भयो, यो दुवै चिज लगाउनु भयो भने तपाईँको त्यो व्यवसाय हो र त्यहाँबाट भएको आयलाई व्यवसायको आय भनिन्छ। एक दोस्रो पार्ट के छ भने लगानी भन्छ, लगानीबाट भएको आय भन्छ। त्यो लगानीबाट भएको आय भनेको के भने पैसा लगाउने, पुँजी लगाएर भएको आय। तपाईँले काम चाहिँ गर्नु हुँदैन तर पैसा मात्रै लगाउनुहुन्छ। फर इक्जाम्पल तपाईँ चाहिँ कुनै एउटा कम्पनीको सेयर किन्नुभयो होइन, अहिले त तपाईँले सेयर कारोबार टिएमएसबाट गरिरहनु भएको छ होला होइन, नेप्से कतिजनालाई जानकारी छ। सेयर कारोबार गर्ने साथीहरूलाई थाहा छ, तपाईँले अनलाइनबाटै पैसा कुनै कम्पनीमा हाल्नुहुन्छ, सेयर किन्नुहुन्छ, सर्टेन समयपछि तपाईँले प्रतिफल पाउनुहुन्छ, बोनस लिनुहोला होइन, अथवा त्यहाँबाट तपाईँले चाहिँ लाभांश, सेयर बापतको चाहिँ सेयर लाभांश पाउनुहुन्छ होइन, नाफा भयो नाफा पाउनुहुन्छ होइन, नाफा बापत इजी इजी छ। भनेको तपाईँको व्यवसायको आयमा पुँजी र श्रम दुवै लाग्यो भने लगानीको आयमा के हुने भयो भने तपाईँले पुँजी मात्रै लगाउनु भयो भने त्यो चाहिँ के भयो भने लगानी भयो। अर्को चाहिँ रोजगारीको आय छ कि, रोजगारीको आय भनेको चाहिँ श्रम लगाउने आय हो। हेर्नुहोस् है, जसले रोजगारी गर्छ, रोजगारीको आय के हो त? रोजगारीको आय भनेको तपाईँले श्रम बेच्नुभयो, श्रम बेचेर गरेको आय भनेको चाहिँ के हो भन्दाखेरि रोजगारीको आय। श्रम भनेको के हुन्छ? शारीरिक श्रम पनि हुनसक्छ, तपाईँको बौद्धिक श्रम पनि हुनसक्छ, होइन? अहिले मैले ढुङ्गा बोक्छु, मैले गिटी बोक्छु र त्यहाँ होइन दैनिक ज्याला पाउँछु भने त्यो के हो भन्दाखेरि त्यो मेरो रोजगारीको आय, त्यो रोजगारी गरेर कमाइरहेको छु मैले। महिनाभरि मैले जागिर गर्छु होइन, तपाईँको चाहिँ अफिसमा काम गर्छु र कमाउँछु, त्यो मेरो रोजगारीको आय। अब तिन किसिमको आय अहिलेसम्म कुरा गऱ्यौँ हामीले, व्यवसायको आय, रोजगारीको आय, लगानीको आय। तपाईँलाई आयकर भन्ने बित्तिकै तपाईँले विशेषता भनेको थियो नि हामीले, आयकरका विशेषता के हुन् त भनेर सोध्यो भने प्रत्यक्ष कर हो एक, होइन। दोस्रो कुरा श्रम, पुँजी र वा यी दुवै लगाएर प्राप्त गरेको प्रतिफलमा लाग्ने कर के हो भन्दा आयकर हो, होइन। आयकर चाहिँ का शीर्षक चाहिँ के हुन्छ भन्दाखेरि खास गरी आय गर्ने, होइन, आय आर्जन गर्ने तपाईँको माध्यम भन्नु न, होइन। खास गरी चार किसिमका हाम्रो आयकरले भन्छ। अर्को चाहिँ सामाजिक न्याय कायम गर्न प्रयोग हुने आय कर भन्न सक्नुहुन्छ गरेर 5-7 वटा तपाईँले चाहिँ बनाउनु पर्ने भयो। मैले तिनवटा कुरा त गरेँ, व्यवसायको कुरा, लगानीको कुरा, रोजगारीको कुरा गरेँ। चौथो कुरा छ आकस्मिक लाभ भनेर भन्छ कि विन्डफल गेन भनेर भन्छ। त्यो विन्डफल गेन भने चाहिँ कस्तो भने तपाईँले पुँजी पनि लगाउनु भएको छैन, तपाईँले श्रम पनि लगाउनु भएको छैन, अपेक्षित अनपेक्षित रूपमा अथवा तपाईँले त्यो सम्पत्ति अथवा तपाईँले त्यो प्रतिफल प्राप्त हुन सक्ने र हुन नसक्ने सम्भावना उत्तिकै थियो। चिट्ठा हेर्नुहोस् है, तपाईँले चिट्ठा भर्नु भएको थियो, कुनै कम्पनीको चिट्ठा भर्नु भएको थियो, 50 लाखको चिट्ठा तपाईँलाई पर्यो, त्यहाँ तपाईँको केही लगानी छ, नगन्य लगानी हुनसक्छ, होइन, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ लगाएको हुनसक्छ। त्यो 1000 रुपियाँको चिट्ठा तपाईँले खरिद गर्नुभयो, तपाईँले 50 लाख जित्नुभयो भने के हो भन्दाखेरि त्यो तपाईँको आय भनेको, त्यस्तो खालको आय भनेको आकस्मिक लाभको आय भनेर भनिन्छ, होइन। यस्तोमा तपाईँको जुवाबाट प्राप्त गरेको आय, चिट्ठाबाट प्राप्त गरेको आय, होइन, अनि कतिपय पुरस्कार पनि यसभित्र पर्दछ, होइन। यो विन्डफल गेन भनेर इङ्ग्लिसमा भन्छ, तपाईँको मेहनत बिनै प्राप्त गरेको आय, यसलाई चाहिँ के भनियो त भन्दाखेरि आकस्मिकलाई। यति कुराहरू कम्तीमा तपाईँले बुझ्नु पर्यो। अब आयकर ऐन 58 अहिले 58 देखि लागू भइराखेको आएको छ र यति कुरा चाहिँ गरौँ। अब छोटोमा मैले हो विन्डफल गेन भन्नु, विन्डफल गेन हो, एकदम विन्डफल गेन। तपाईँको कहिलेकाहीँ मान्छेले होइन चिट्ठा परेको भनेको हुन्छ, अनि कतिपय कुरा जस्तो नियमित रोजगारीबाट प्राप्त नभएको कि तपाईँको अनिश्चितताबाट एक्कासी हुन्छ नि, हुन पनि सक्ने नहुन पनि सक्ने खालको आम्दानी हुन्छ नि कहिलेकाहीँ, होइन। बाटोमा तपाईँले भेट्नुभयो, कुनै होइन प्रतिस्पर्धामा जानुभएको थियो, तपाईँले होइन पुरस्कार जित्नुभयो, त्यस्तोमा पनि यो आकस्मिक लाभ कर लाग्छ, यसको चाहिँ 25% कर तिर्नुपर्छ। त्यही भएर तपाईँको चाहिँ यो आइडलहरू हुन्छ नि, आइडलहरूमा पाएको पुरस्कारमा विन्डफल गेन ट्याक्स लाग्छ, आकस्मिक लाभ कर लाग्छ। त्यही भएर तपाईँको 1 करोड पुरस्कार पाउने भनेको नि उसले 25 लाख त उसले कर नै तिर्नुपर्छ। त्यही भएर हाम्रो नेपालमा 25-30 लाखका पुरस्कार हुन्छन्, त्यसमा तपाईँको 25% यो विन्डफल गेन ट्याक्स लाग्दाखेरि त उनीहरूले बुझ्ने रकम कम हुन्छ, अनि कहिलेकाहीँ मिडियामा आएर उनीहरूले भनिरहेका हुन्छन् है, गुनासो गर्छन् कि भएन मैले चाहिँ यति पाउनु पर्ने यति पाएँ भन्छन्। त्यो चाहिँ त्यो करको विषयमा जानकारी नभएर पनि त्यस्तो हुनसक्छ। ल, अब हाम्रो अर्को विषय, अर्को चाहिँ एकदम यो पनि एकदम म छोटो मात्रै, धेरै लामो समय लिँदिनँ है।
फेरि अरू अरू कुराहरू आउँदाखेरि पनि आउँछ यसमा। यो अप्रत्यक्ष कर होइन, अघि हामीले आयकर प्रत्यक्ष कुरा गऱ्यौँ, यो अप्रत्यक्ष कर हो, वस्तु र सेवाको उपभोगमा लाग्ने कर हो। तपाईँले एउटा भ्याटमा दर्ता भएको होइन, कुनै क्याफेमा जानुभयो होइन, अथवा चाहिँ होइन यो आजभोलि त यो क्रन्ची फ्राइड चिकन KFC भनेर तपाईँ गएर होइन खाजाहरू नास्ताहरू खानुहुन्छ, त्यस्तो ठाउँमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ भ्याट बिल दिन्छ, भ्याट बिल दिनुपर्छ, कतिले दिँदैनन्। एउटा मोमो खाए बापत पनि धेरै ठाउँमा तपाईँले भ्याट सहित तिर्नुपर्छ। त्यहाँ गएर तपाईँले वस्तु लिनुभयो र सेवा पनि लिनुभयो, त्यो वस्तु र सेवा लिए बापत तपाईँबाट के गरिन्छ, त्यति बेला नै त्यो जसले तपाईँलाई सेवा दिएको त्यहाँबाट नै तपाईँको कट्टी हुन्छ। त्यो के हो त भन्दाखेरि मूल्य अभिवृद्धि कर हो। यसको महत्त्वपूर्ण पार्ट भनेको कहाँनिर छ भने यो भ्याट बुझ्नको निम्ति यहाँनिर है, मूल्यवृद्धि कर भनेको के हो भनेर बुझ्नको निम्ति यसको नाममै भ्यालु एडेड ट्याक्स। जब मूल्य वृद्धि हुन्छ होइन, जहाँनिर चाहिँ तपाईँको मूल्य वृद्धि हुन्छ त्यो बढेको मूल्यमा लाग्ने ट्याक्स के हो त भन्दा मूल्य अभिवृद्धि कर हो होइन। अब यसमा चाहिँ के हुने भयो त भने ल म तपाईँलाई गर्छु है, आयकर ऐनका विशेषता भन्नुभएको छ एकजना। अब विशेषताहरू भन्नुभयो भने 1 नम्बर प्रत्यक्ष कर होइन, यो एउटा चाहिँ के हो भने प्रत्यक्ष कर हो। कसरी प्राप्त हुन्छ? आयकर, तपाईँको आयकर श्रम पुँजी वा दुवैको प्रयोग गरे बापत प्राप्त प्रतिफलमा लाग्ने कर हो, दोस्रो भयो होइन। त्यसै गरेर सामाजिक न्याय कायम गर्नको निम्ति सहयोग गर्ने कर आयकर भनेर भन्नुहोस् होइन। जसको आय हुन्छ उसले तिर्नुपर्ने होइन, प्रगतिशील खालको कर हो यो। जसको जति आय छ त्यसको आधारमा तिर्नुपर्ने कर आयकर हो होइन। आयकर होइन लाग्ने अथवा चाहिँ आयकर लाग्ने खालका आय, आयकरले चार प्रकारका आयहरूमा चाहिँ विभाजन गरेको छ: व्यवसाय, रोजगारी, लगानी र आकस्मिक लाभ कर होइन। भुक्तानीकै समयमा सङ्कलन गर्ने कर, अग्रिम कर अथवा भुक्तानीमा करकट्टी होइन। आयकरमा अभ्यासमा रहेको एउटा महत्त्वपूर्ण आयकरको विशेषता के हो भने भुक्तानीमा करकट्टी। हेर्नुहोस् है, भुक्तानीमा करकट्टी अथवा अग्रिम आयकर भनेर यसलाई चाहिँ भनिन्छ। त्यो भनेको कस्तो भने अब यो यसमा थोरै मैले अस्ति पनि भनिसकेको छु, म धेरै कुरा तपाईँहरूलाई यसमा म राख्दिनँ, खालि चाहिँ मैले यसमा के भने भने भुक्तानीमा करकट्टी भनेको अस्ति पनि सायद क्लास लिनुभएका साथीहरूलाई यो धेरै भनिराख्नु पर्दैन। त्यो भने चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले तलब खान्छु नि, मैले तलब खाँदा त्यति बेलै भुक्तानी हुन्छ, त्यति बेलै मेरो कर काटिन्छ कि होइन। वर्षभरिको अर्को वर्ष तिर्ने भन्ने चाहिँ हुँदैन। यदि मैले त्यो तलब खाएँ भने म त्यति बेला नै मेरो कर काटिन्छ, अग्रिम रूपमा करकट्टी हुन्छ। त्यो चाहिँ इन्कम ट्याक्स भयो। यति गरेर चार पाँचवटा कुराहरू तपाईँहरूले चाहिँ लेख्नु पर्यो है। ल अब भ्याटमा जाउँ। थोरै कुरा यहाँ यो यही लाइनबाट धेरै कुराहरू आउँछ है। कहाँ कहाँ लाग्छ भन्ने कुरा त्यो भयो। उत्पादनको कुरामा पैठारी, हामीले विदेशबाट सामान हामीले ल्याउँदाखेरि पनि लाग्ने हो, हामीले पठाउँदा चाहिँ लाग्दैन है फेरि। हेर्नुहोस् है, अब यो किन भन्ने कुरा पनि म फेरि भन्छु। भ्याट जहिले पनि डेस्टिनेसन प्रिन्सिपल। अब मैले यहाँ भनिरहेका कुराहरू तपाईँले कतिपयले टिप्नु पनि भएको छ होला होइन। यो यहाँ हेरेको लाइनले मात्रै कतिपय कुरा तपाईँले नबुझ्न सक्नुहुन्छ है, टेक्निकल पनि छ कति कुराहरू। मूल्यवृद्धि करको एउटा महत्त्वपूर्ण प्रिन्सिपल के हो भने डेस्टिनेसन प्रिन्सिपल भन्छ है। हेर्नुहोस् है, डेस्टिनेसन प्रिन्सिपल भनेको के हो भने उत्पादनको ठाउँमा होइन, उपभोगको ठाउँमा लाग्ने कर हो मूल्यवृद्धि कर। यो चाहिँ तपाईँले लेख्नुभयो। यदि मूल्यवृद्धि कर आइहाल्यो भने यहाँ यता छ कि के छ, सायद मैले अर्कोमा राखेको जस्तो लागेको छ।
छ छ छ यहाँनिर छ, डेस्टिनेसन प्रिन्सिपल भन्छ। कुनै पनि मूल्यवृद्धि कर लाग्ने वस्तु हामीले यहाँ उत्पादन गऱ्यौँ, भारतमा बेच्यौँ भने हामीले यहाँ चाहिँ त्यसको भ्याट चाहिँ उठाउँदैन। त्यो कहाँ उठाउँछन्? भारतमै उठ्छ, त्यसलाई भारतमै उठाइन्छ होइन। त्यो कारण के हो त भन्दाखेरि उपभोगमा आधारित कर हो यो त। यहाँ त उपभोगै भएको छैन भने यहाँ चाहिँ तिर्ने भन्ने चाहिँ हुँदैन। जहाँ उपभोग गरिन्छ त्यहीँ मात्रै गएर तिर्ने हो। यहाँनिर म तपाईँलाई तिनवटा पार्ट, वस्तु र सेवाको उत्पादन, पैठारी र वितरण होइन, अरू केही बुझ्नु परेन, उपभोगमा भन्ने बुझ्नुहोस् तपाईँले होइन। उपभोगमा खास गरी उत्पादन, पैठारी र वितरणका विभिन्न तह र चरणमा हुने मूल्य अभिवृद्धिको अंशमा लाग्ने कर भएकाले यसलाई मूल्य अभिवृद्धि कर। एउटा पेन मसँग छ, यो उत्पादन गर्छु मैले, हेर्नुहोस् है, 5 रुपियाँमा म यो बेच्छु, अलि सानो अङ्क भयो कि क्या हो, 100मा म यसलाई बेच्छु, हेर्नुहोस् है, रु 100मा म यसलाई बेच्दाखेरि के गर्छु, इन्क्लुडिङ भ्याट म बेच्छु। अब इन्क्लुडिङ भ्याट भनेको के हो भने 100 रुपियाँभित्रै त्यो के भन्छ भ्याट पनि छ, 13% भ्याट। अहिले हाम्रो भ्याटको पर्सेन्ट कति हो? 13% है, 13% भ्याट छ अहिले हाम्रो चाहिँ एकल दर, एकल दर जुनसुकै वस्तु जहाँसुकै जेमा पनि नेपालमा मूल्य अभिवृद्धि करको दर कति हो भन्दाखेरि 13%। मैले 13%मा बेच्छु होइन, अनि 13%मा बेच्दाखेरि तपाईँको 100 रुपियाँमा म यसलाई बेच्छु होइन, तपाईँलाई बेच्छु, तपाईँले फेरि बेच्नुहुन्छ, तपाईँलाई बेच्दा मैले 100 रुपियाँ बेच्छु, तपाईँले के गर्नुहुन्छ 150मा बेच्नुहुन्छ, किनभने व्यापार भनेको त नाफाको लागि हुन्छ होइन, व्यापार भनेको नाफाको लागि हुन्छ। त्यो नाफाका लागि तपाईँले गरेको व्यापारमा तपाईँले के गर्नुहुन्छ, 150मा बेच्दाखेरि तपाईँले 50 रुपियाँ नाफा गर्नुभएको छ। एकदम सिधा सिधा भनेर चाहिँ मैले धेरै कुरा तपाईँले गर्नु परेन। 50 रुपियाँमा मैले मेरो मूल्य हो, मैले तपाईँलाई बेच्दाखेरि 100 रुपियाँमा बेचेँ, तपाईँले फेरि अर्को व्यापारीलाई बेच्दाखेरि, उपभोक्तालाई बेच्दा, अर्को विद्यार्थीलाई बेच्दाखेरि 150मा बेच्नुभयो, तपाईँले 50 रुपियाँ नाफा गर्नुभयो भने यहाँ के हुन्छ भने तपाईँले किन्दाखेरि 100 रुपियाँमा किन्नुभयो, बेच्दाखेरि कतिमा बेच्नुभयो, 150मा बेच्नुभयो भने यस्तो अवस्थामा त्यो 100 रुपियाँमा किनेको र 150मा बेचेको बिचमा तपाईँले नाफा कति गर्नुभयो? सिम्पल छ, तपाईँले 50 रुपियाँ नाफा गर्नुभयो, एकदम इजी है। यसमा अरू टेक्निकली हिसाब गर्न थाल्ने हो भने धेरै कुराहरू बुझ्नुहुन्छ, तर सामान्य 50 रुपियाँ तपाईँले नाफा गर्नुभयो भने भ्याट कहाँ लाग्छ भने हो त्यही 50 रुपियाँमा भ्याट लाग्ने हो कि है, हो त्यही 50 रुपियाँमा लाग्ने भ्याट। त्यो जुन मूल्य अभिवृद्धि भयो नि यहाँ, हो यहाँ मूल्य अभिवृद्धिको अंशमा भनेको छ नि, हो यहाँनिर होइन, त्यो जुन मूल्य जति बढ्यो नि, मूल्य नबढ्ने हो भने भ्याट त भ्याट नै लगाउनु पर्दैन, तर जुनसुकै व्यापारीले व्यवसाय गर्दाखेरि त सामान बेच्ने किन हो भन्दा नाफा हुनको लागि हो, त्यही भएर त्यसमा लाग्ने हो। अर्को यहाँ छ, मूल्य अभिवृद्धिमा बिक्रीमा सङ्कलन गरेको करबाट खरिद र पैठारीमा तिरेको करलाई कट्टी गर्न पाउने व्यवस्थाले करमाथि कर लाग्ने अवस्था रहँदैन। यो कुरो तपाईँलाई म बुझाउनतिर लागौँ कि के गरौँ? अब बुझौँ, थोरै बुझौँ है। अघि मैले यसको कुरा गरेको थिएँ नि, हेर्नुहोस् है, यसको मैले के कुरा गरेको थिएँ भने 100 रुपियाँमा बेचेँ मैले, 100 रुपियाँमा बेच्दा मैले किनेँ, हेर्नुहोस् है। अब यहाँ म कोही एकजनाको इक्जाम्पल दिन्छु। यहाँ तपाईँहरूमध्ये यहाँ त कसैको नामै आउँदो रहेनछ। मैले तपाईँमध्ये कसैलाई बेचेँ, बेच्दा तपाईँले मलाई के गर्नुभयो, 100 रुपियाँमा बेच्दाखेरि त्यो 100 रुपियाँको 13% भ्याट पनि तपाईँले मलाई तिर्नु भएको छ भनेको तपाईँले त तिर्नुभयो नि त, मलाई भ्याट तिर्नुभयो। अब 100 रुपियाँमा भ्याट लाग्ने भन्ने मान्ने हो भने 113 रुपियाँ मान्नुहोस् है त, 100 रुपियाँमा भ्याट लाग्यो ल, एकदम इजी रुपियाँ, 13 रुपियाँ तपाईँले भ्याट तिर्नुभयो। 13% तपाईँले के गर्नुभयो, 100को 13% तपाईँले चाहिँ भनेको 113 रुपियाँ भन्नु न, 113 रुपियाँ, 13 रुपियाँ तपाईँले मलाई भ्याट तिर्नुभयो। हेर्नुहोस् है, 113 रुपियाँ तपाईँले मलाई भ्याट तिर्नु भएको थियो। अब मूल्य, यसको मूल्य कति, 100 रुपियाँ, भ्याट तिर्नुभयो 13%, 113 भयो। त्यसमा धेरै हिसाब गर्नुपर्ने केही छ र? छैन।
तपाईँले तिरेको भ्याट कति रहेछ? 13 रुपियाँ तपाईँले तिर्नु भएको छ। अब तपाईँले ल्याएर तपाईँले बेच्ने हो यसलाई। हेर्नुहोस् है, तपाईँले यसलाई बेच्ने हो 200 रुपियाँमा यसलाई तपाईँले बेच्नुभयो। हेर्नुहोस् है, 200 रुपियाँमा बेच्दाखेरि थप भ्याट एड गरेर तिर्नुभयो, बेच्नुभयो। त मैले तपाईँलाई बेचेँ, तपाईँले फेरि कसैलाई बेच्नुभयो भन्दाखेरि तपाईँले 100 रुपियाँमा किन्दा त्यसमा 13% भ्याट जोडिएर तपाईँको 113 रुपियाँ भएको थियो, 13 रुपियाँ तपाईँ भ्याट तिर्नु भएको थियो। र तपाईँले बेच्दाखेरि के गर्नुभयो? फेरि तपाईँले बेच्दाखेरि 200 रुपियाँमा बेच्नुभयो, 13% भ्याट जोड्नुभयो, गर्दा 226 रुपियाँ भयो। अहिले बुझिरहनु भएको छ नि? तपाईँले किन्दा 113 रुपियाँमा किन्नुभयो, बेच्दा कतिमा बेच्नुभयो भन्दा 226 रुपियाँमा तपाईँले बेच्नुभयो। भन्नुको मतलब तपाईँले कति कर तिर्नुभयो? तिर्नु भएको थियो 13 रुपियाँ, उठाउनुभयो कति रुपियाँ भन्दा यहाँ हेर्नुहोस् है, यो भ्याटमा डेबिट र क्रेडिट भन्ने पार्ट हुन्छ। तिरेको, तपाईँले तिरेको चाहिँ कति? तिरेको जम्मा चाहिँ 113 रुपियाँ। यसमा तपाईँको भ्याट कति हो भने भ्याट तपाईँको हो 113 रुपियाँमा 13 रुपियाँ चाहिँ भ्याट। अब तपाईँलाई तपाईँको आफ्नै तपाईँले बेच्दाखेरि सेल्समा भनौँ न, तपाईँको बिक्रीमा तपाईँले सङ्कलन गरेको बिक्रीमा सङ्कलन गरेको कति? 226 रुपियाँ। 226 रुपियाँमा तपाईँले बेच्नुभयो भनेपछि यसको भ्याट कति भयो? भ्याट भयो 26 रुपियाँ। हेर्नुहोस् है, 113 रुपियाँको 100 रुपियाँको 13% भ्याट जोड्नुभयो, एक सय तपाईँले 13 रुपियाँ 113 बनाउनु भयो, 13 रुपियाँ सङ्कलन गर्नुभयो र तपाईँले यही पेन कसैलाई बेच्दाखेरि 200 रुपियाँमा बेच्नुभयो र त्यो 200 रुपियाँको तपाईँले 226 रुपियाँ बनाउनु भयो। खास भ्याट चाहिँ यसरी लाग्दैन है खासमा। अब यहाँ के हुन्छ भने अब रमाइलो यहाँ छ, एकछिन तपाईँहरू नाच्दिनु है त। अब यहाँनिर के कारबार त यसरी नै चल्ने हो नि त। अब यहाँनिर मैले तिरेको छु 13 रुपियाँ, तपाईँबाट सङ्कलन गरेँ कति? 26 रुपियाँ। अब मैले तिर्नुपर्ने भयो कि मैले बढी सङ्कलन गरेँ कि कम सङ्कलन गरेँ त? मैले त 13 रुपियाँ बढी सङ्कलन गरेँ है, किनभने मैले त 100% नाफा खाएर बेचेको छु नि त। 100 रुपियाँ किनेको थिएँ मैले, 100 रुपियाँ नाफा खाएर मैले 200 रुपियाँ बेचेँ भनेपछि 100% नाफा खाएँ भनेको भ्याट पनि मैले 100% उठाएँ। 13 रुपियाँ मैले तिरेको थिएँ तर उठाएँ कति मैले भन्दा 26 रुपियाँ उठाएँ। अब यो 26 रुपियाँ तपाईँले तिरेको 13 रुपियाँबाट, तपाईँले उठाएको 26 रुपियाँबाट 13 रुपियाँ घटाउँदा, यो 26बाट 13 घटाउँदा हेर्नुहोस् है, 26 माइनस 13 गर्दाखेरि तपाईँले सरकारलाई कति रुपियाँ तिर्नु पर्यो त भन्दा कर दाखिला सरकारलाई तपाईँले यो चाहिँ जम्मा 13 रुपियाँ सरकारलाई बुझाउनु पर्यो। 13 रुपियाँ भ्याट चाहिँ भ्याट सरकारलाई बुझाउनु पर्छ। अब यही केसमा मानौँ यो मान्छेले बेच्नु 226मा बेच्दा पो उसलाई नाफा भयो त। मानौँ उसले 150मा बेचेको भए, 150मा बेचेको भए के हुन्थ्यो? भ्याट हुन्थ्यो 6 रुपियाँ 5 पैसा, 13%ले 6 रुपियाँ 5 पैसा हुन्थ्यो। तिरेको छ 13 रुपियाँ भ्याट, तर उठायो कति? 6 रुपियाँ 5 पैसा। भनेपछि त उसलाई त घाटा भयो नि त, कम उठायो नि त उसले, होइन? उसले कम उठायो भने यस्तो अवस्थामा तपाईँको 13 रुपियाँ उसले त्यो पेन किन्दाखेरि खर्च गरे भ्याट तिरेको छ, तर उसले उठायो जम्मा कति भन्दा 6 रुपियाँ 5 पैसा। भनेपछि उसलाई त घाटा नै भयो। घाटा भयो भन्दा पनि उसले चाहिँ सरकारलाई यो पैसा तिर्नुपर्ने भयो। तिर्नुपर्ने भयो कि फिर्ता पाउनु पर्ने भयो? ल, अब यो त सरकारबाट फिर्ता पाउनु पर्यो यस्तो केसमा। सरकारबाट यो चाहिँ फिर्ता पाउनु पर्यो। ल, भ्याटको केस चाहिँ यही हो। अब यसमा म तपाईँहरूलाई खालि समराइज मात्रै गर्छु, धेरै बुझ्न अथवा धेरै कुराहरू गर्न थाल्यो भने यो अल्मलिने छ झन्। कारोबार त दुईजनाको बिचमा हुन्छ होइन, उत्पादन गर्छ उद्योगले, बजारमा जान्छ व्यापारीकोमा, इजी पनि कम्तीमा एउटा तिनजना मात्रै भनौँ न, तपाईँ म छु, कसैले उत्पादन गर्छ, म कहाँ आउँछ, म तपाईँलाई बजारमा बेच्छु, तपाईँ उपभोक्ता हो, कम्तीमा हामी तिनजना छौँ। उत्पादनकर्ताले पनि भ्याट दाखिला गर्छ, मैले पनि किनेर ल्याउँदा भ्याट दाखिला गर्छु, मैले तपाईँलाई बेच्दा पनि भ्याट दाखिला गर्छु। भने मैले त के गर्ने भएँ भने मैले तिरेको भ्याट बढी भयो भने मैले सरकारबाट फिर्ता माग्ने भएँ, मैले सङ्कलन धेरै गरेँ भने मैले सरकारलाई बुझाउने भएँ। त्यही भएर यो भ्याटमा चाहिँ के हुँदैन भने करमाथि कर लाग्यो भनेर भन्छ, करमाथि कर चाहिँ यसमा चाहिँ लाग्दैन। अब मान्छेले त्यति विषय नबुझ्ने गर्दाखेरि पनि यसो यसमा यहाँ हाम्रो सूर्यजी राख्नु भएको रहेछ, उहाँले 213 भने 87को 13% हो। तपाईँले भन्न खोजेको त्यहाँ नाफामा लाग्ने हो भन्न खोज्नु भएको तपाईँले, that's fine, तपाईँले गरेको हिसाबमा त्यो ठिक छ, तर हिसाब गर्दाखेरि त्यसरी चाहिँ गरिँदैन। हिसाब कसरी गरिन्छ, लाग्न त तपाईँको 100मा 13% जोडेर भ्याट लाग्ने पनि होइन। कति साथीले बुझ्नु भएको छ, 100मा 13% जोडेर भ्याट लाग्ने नै होइन कि, विदिन 100मा भ्याट हुन्छ नि त होइन। डिभाइड बाई 1.13 गर्नुभयो भने कति भ्याट हो भन्ने आउँछ, समथिङ 88 कि 89 मात्रै हुन्छ, 9 रुपियाँ 9.5 रुपियाँ जति भ्याट आउँछ, 13% भ्याट भनेको 100 रुपियाँमा विदिन 100 रुपिस कि। तर त्यसरी चाहिँ होइन, यो डेबिट र क्रेडिट भन्छ, क्यास्केडिङ इफेक्ट हुन्न भन्ने जान्नु है तपाईँहरूले। धेरै कुरा अब सबै कुरा हिसाबै गर्ने भन्ने आउने होइन यो, खालि तपाईँहरूले यो यसमा क्यास्केडिङ इफेक्ट हुँदैन, करमाथि कर लाग्दैन भन्ने बुझ्नु पर्यो। अब 1954बाट फ्रान्सबाट सुरु भयो, नेपालमा चाहिँ खास गरी 2052 सालपछि यो चाहिँ आएको छ। 2054को मङ्सिर 1 गतेबाट यसलाई लागू गरिएको थियो। सुरुमा यो चाहिँ 10%को भ्याट चाहिँ लागू गरिएको थियो, पछि आएर यसलाई चाहिँ 13% चाहिँ बनाइएको छ। यो डेस्टिनेसन प्रिन्सिपल होइन, मूल्यवृद्धि करको एकदमै जान्नुपर्ने, यो उपभोगमा आधारित कर हो, अप्रत्यक्ष कर हो, डेस्टिनेसन प्रिन्सिपलमा आधारित भन्न खोजेको, यो जहाँ उपभोग गरिन्छ त्यहाँ यो कर चाहिँ सङ्कलन गरिन्छ होइन, त्यो भयो। र यो हामी कहाँ यो मूल्यवृद्धि कर आउँदाखेरि चाहिँ यो बिक्री कर, होटल कर, ठेक्का कर, मनोरञ्जन करलाई हटाएर एकैपटक चाहिँ यो भ्याट चाहिँ लागू भएको थियो है। अब यो अन्तशुल्कको कुरा थोरै गरौँ, अस्ति हामीले क्वेसनमा पनि गरेका छौँ। पुरानो कर हो, विश्वको पुरानो कर होइन, एक स्वास्थ्यमा, मानव स्वास्थ्यमा असर गर्ने, वातावरणीय स्वास्थ्यमा असर गर्ने, खास गरी मदिराजन्य र सुर्तीजन्य वस्तुमा लाग्ने कर अन्तशुल्क हो। र विलासिताका वस्तुमा पनि थपिन्छ, जस्तो 1500 सिसीभन्दा बढीको कारमा होइन लागेको छ। अहिले त धेरै वस्तुहरूमा अन्तशुल्कहरू लाग्ने गरेको छ होइन, यो अन्तशुल्क छ। अब यसमा नेपालको इतिहास हेर्नुभयो भने विश्वको इतिहासमा चाहिँ यो 14औँ शताब्दीबाटै यो हल्यान्डबाट सुरु भएको भएर यसलाई अलिक पुरानो कर भनेर भनिन्छ। नेपालको सन्दर्भमा चाहिँ के थियो भने यो अलिकति अचम्म छ, 1910तिर मुलुकीले के भने गाँजा अफिममा कर लाउँदो रहेछ कि। हेर्नुहोस् तपाईँले 2033 सालतिरको कतै होर्डिङ बोर्डहरू एउटा म त बुक नै भेटेको थिएँ, त्यो सायद यो ब्रिटिस राइटर हो कि कुनले लेखेको एउटा किताब छ, त्यसमा चाहिँ के थियो भने यहाँ गाँजा पाइन्छ भनेर काठमाडौँमा ठमेलतिर लेखिँदो रहेछ कि, यहाँ अफिम पाइन्छ भनेर लेख्दो रहेछ। अहिले हामी कहाँ चाहिँ तपाईँको यहाँ चाउचाउ पाइन्छ भनेर लेखा जस्तो, रिचार्ज कार्ड पाइन्छ भनेर लेखा जस्तो, त्यहाँ गाँजा किन्न पाइन्छ, अफिम किन्न पाइन्छ, चरेस पसल भनेर लेख्दो रहेछ कि। त्यो बेला कानुनले नै के गरिरहेको रहेछ भने छुट दिएको रहेछ, कर उठाउने तर यस्ता चिजहरू चाहिँ बेच्न दिने भनेको नेपालमा त्यसरी चाहिँ सुरुवात भएर छ। अब अहिले आएर चाहिँ हाम्रो खास गरी दुई किसिमले यो सुर्तीजन्य मदिराजन्य वस्तुहरूमा अन्तशुल्क लाग्ने गरेको छ, विलासिताका वस्तुहरूमा पनि लाग्छ। यसलाई सिन ट्याक्स के पाप कर भनेर भन्छ। यो कारण के हो भने जति तपाईँले कन्ज्युम गर्नुहुन्छ, उपभोग गर्नुहुन्छ, यसले मानव स्वास्थ्यलाई हानि गर्ने र यसले चाहिँ वातावरणलाई नै हानि गर्ने भएको भएर यसलाई पापको कर भनेर नि भन्छ। विशेषताहरू लेख्दा तपाईँलाई काम लाग्छ। यो अन्तशुल्क भनेको चाहिँ किन लगाउने त भन्दाखेरि वातावरण र स्वास्थ्यलाई चाहिँ हानि गर्ने खालका वस्तुहरूमा लगाउने भएको भएर वातावरण र स्वास्थ्यप्रति संवेदनशील भएर लगाइएको कर हो, होइन। राजसङ्कलनै हो, होइन, राजसङ्कलनै हो। तपाईँको चाहिँ हामी कहाँ हाम्रो होइन इयरली तपाईँको मन्थली अथवा चाहिँ होइन चौमासिक रूपमा यो होइन हाम्रो समीक्षा हुन्छ, राजसङ्कलन घट्यो भन्ने हुन्छ कि अन्तशुल्कको सङ्कलनमा घट्यो भन्ने हुन्छ। किन घट्यो भने त्यो जसले होइन मदिरा सेवन गर्ने हो उनीहरू चाहिँ विदेश गए, त्यसो भएको कारणले गर्दाखेरि घट्यो, ओहो दुःख कुरा भनेर भन्नुपर्ने। राजस्व सङ्कलन गर्नेले त्यो भन्नु पर्दो रहेछ क्या, हेर्नुहोस्, बुझ्नुभयो नि। किन यो उपभोग किन बढेन भनेर भन्न खोजे होइन कि राजसङ्कलन किन भएन, कम भयो भनेर भन्नु। किनभने राजसङ्कलन राज्य सञ्चालनको निम्ति राजस्व त चाहियो, होइन। तपाईँले यो ब्यान नै गर्नुभयो भने पनि यो उपभोग त रोकिँदैन फेरि, होइन। तपाईँले प्रतिबन्ध जिरो भन्नुभयो भने पनि यो उपभोग चाहिँ रोकिँदैन, होइन। छ नि त भारतको चाहिँ बिहारमा तपाईँको चाहिँ मदिराको प्रतिबन्ध लगाउँदा के भइदियो भन्दा हाम्रा सीमा क्षेत्रमा भारतीयहरू आएर झन् झैझगडा हुने, उनीहरू आएर मदिरा सेवन गर्ने झैझगडा हुने भयो। लुकीछिपी आएर भए पनि झन् झन् परेको अरे, होइन। तपाईँको चाहिँ यो इन्धन, यो जैविक इन्धनले को प्रयोगले त वातावरणमा कति हानि छ ल भन्नु त, तर पनि के त्यसलाई बन्द गरेर सम्भव छ? सम्भव छैन, होइन। त्यही भएर उपभोग त हुन्छ नै, कानुन त उपभोग गर्न दिनुपर्छ। यसमा एकदमै चर्को छ कर पनि फेरि, हेर्नुहोस् है, कर पनि अन्यको तुलनामा होइन। एउटा बियर तपाईँ कतिपयले उपभोग तपाईँले गर्नु भएको छैन, होइन, जसले उपभोग गर्छ उसलाई थाहा छ। एउटा सामान्य सानो क्यानको बोतल हेर्नुभयो भने पनि त्यसमा चाहिँ कर नै 100% कर चाहिँ लागेको हुन्छ, होइन। त्यो त्यति चर्को कर हुन्छ, तैपनि उपभोग गरेको हुन्छ। त्यही भएर अन्तशुल्कको उद्देश्य के भने पहिला मानव स्वास्थ्य, वातावरणीय स्वास्थ्यप्रति संवेदनशील हुने, राजसङ्कलन गर्ने, आन्तरिक उत्पादनलाई आयातलाई नियन्त्रण गर्ने, किन आयातमा पनि अन्तशुल्क लगाइएको हुन्छ, होइन। आयातित वस्तुहरूमा कतिपय वस्तुहरूमा अन्तशुल्क लगाइएको हुन्छ। अब सामाजिक शान्ति सुरक्षा, होइन, अन्तशुल्क सम्बन्धी ऐनले कसले प्रयोग गर्न पाउने, कसरी प्रयोग गर्ने, होइन। तपाईँले इजाजत नलिकन प्रयोग गर्नु हुँदैन। इजाजत नलिकन तपाईँले प्रयोग गर्नुभयो भने त ठुलो तपाईँको चाहिँ कारबाहीमा परिरहेको हुन्छ मान्छेहरू, होइन। वातावरण संरक्षण गर्ने, उद्योगहरू संरक्षण गर्ने, यी यसको चाहिँ उद्देश्य किन छ। अब यो अन्तशुल्कको दुई किसिमको निष्कासन प्रणाली हुन्छ, भनेको बजारमा ल्याउने सिस्टम, एउटा भौतिक नियन्त्रण, अर्को चाहिँ स्वयं निष्कासन प्रणाली। भौतिक नियन्त्रण प्रणाली भनेको चाहिँ मदिराजन्य वस्तुहरूमा छ। भौतिक नियन्त्रण प्रणाली भनेको चाहिँ के हो भने यसको उत्पादन र निकासीका सन्दर्भमा कर प्रशासनको प्रत्यक्ष निगरानीमा कुनै फ्याक्ट्रीमा बियरको, होइन, तपाईँको कहीँ ब्रुवरी छ, होइन, ब्रुवरी छ भने अथवा तपाईँ बियर फ्याक्ट्री छ भने त्यहाँ चाहिँ हाम्रो राजस्वको कर्मचारी नै एकजना उभिएरै पाउनुपर्छ। 24 घन्टा उसको ड्युटी हुन्छ त्यहाँ। कति त्यहाँको चाहिँ कच्चा पदार्थ आयो, कच्ची पदार्थ कति चाहिँ त्यहाँ उत्पादन भयो, कति बिक्री हुन जाँदैछ, ती अन्तशुल्क जन्य वस्तुमा त स्टिकर टाँस्नुपर्छ, होइन। तपाईँको रक्सीको बोतलमा, बियरको बोतलमा हेर्नु भने त्यहाँ स्टिकर टाँसिएको हुन्छ, आन्तरराष्ट्रिय विभाग भनेर स्टिकर टाँसिएको हुन्छ। त्यो स्टिकरको अनुगमन गर्ने, त्यो गर्नको निम्ति एउटा कर्मचारी 24 आवर उसको चाहिँ त्यहाँ चाहिँ ड्युटीमै उद्योगमै बसेको हुन्छ, उद्योगमै एउटा छुट्टै चाहिँ आफ्नो अफिस खडा गरेर बसेको हुन्छ। त्यो भनेको चाहिँ भौतिक नियन्त्रण प्रणाली भयो, जुन चाहिँ मदिराजन्य वस्तुहरूमा मात्रै लागु हुन्छ। अर्को स्वयं निष्कासन प्रणाली भनेको चाहिँ त्यसरी कर प्रशासनको प्रत्यक्ष निगरानीमा भन्दा करदाताले होइन आफैले होइन हरेक वस्तुहरूको कानुन बमोजिम कर तिर्ने, करको दायरामा आउने र वस्तु र सेवा उत्पादन गर्ने र।
र बिक्री वितरण गर्ने काम चाहिँ के हो त भन्दा स्वयं निष्कासन प्रणाली हो। करदाता आफैले गर्न सक्यो क्या सबै काम। सुर्तीजन्य पदार्थहरूमा यो चाहिँ लागू गरिएको छ। अब यसमा समस्याहरू चाहिँ होइन, तपाईँको चाहिँ यो कर्मचारीको अभावको समस्या होइन। अब अहिले तपाईँहरूलाई अब कति साथीहरू राजस्वतर्फ आउँदै हुनुहुन्छ होला, तपाईँहरू नै हो भोलि गएर यो सबै अनुगमन गर्ने, नासु राख्ने भनेको छ। राजस्वको नासु चाहिँ यो अन्तशुल्कको फ्याक्ट्रीहरूमा गएर अनुगमन गर्ने, त्यसलाई हेरेर बस्ने तपाईँहरू नै हो। त्यही भएर अब तपाईँहरूले मानसिक रूपमा तयारी हुनुहोला है। अब यो अन्तशुल्क टिकट व्यवस्थापन होइन, कतिपय नक्कली टिकटहरूको खरिद बिक्री गर्ने। टिकट भनेको त पैसा हो होइन, टिकट भनेको पैसा हो। त्यही भएर नक्कली टिकटको खरिद बिक्री भनेर तपाईँले कहिलेकाहीँ न्युजहरू पनि सुन्नुभयो होला। कर्मचारीको क्षमता विकास, अब त्यो हामी कहाँ प्रयोगशालाहरू होइन, अब हरेक कार्यालयहरूमा त्यो प्रयोगशालाको छैन। तपाईँको चाहिँ मदिराको क्वालिटी चेक गर्ने अथवा चाहिँ अन्तशुल्कको टिकटको चेक गर्ने होइन, अनुगमन नियमनहरूमा पनि अलिकति समस्या देखिएको छ। यो अब चुनौतीको रूपमा चाहिँ राजस्व सङ्कलन कमजोर, राजस्व सङ्कलन कमजोर छ, जनशक्तिको विकास हुन सकेको छैन होइन। अब यो नक्कली अन्तशुल्क टिकटको प्रयोग गर्ने होइन, तपाईँको चाहिँ नक्कली टिकट प्रयोग गरेको, बिना टिकटको र नक्कली टिकटको मदिरा चाहिँ के हुन्छ भन्दा अवैध हुन्छ, त्यस्तो चाहिँ प्रयोग गर्न मिल्दैन। यो अरू चाहिँ स्वयं निष्कासन प्रणालीमा भएको चाहिँ अनुगमनको कमी छ। सुर्तीजन्य पदार्थहरूको उत्पादन कहाँ कसरी भइरहेको छ, बाहिरबाट तपाईँको चाहिँ स्टिकर बिनाका वस्तुहरू पनि बजारमा बिक्री भइरहेको छ, त्यसको चाहिँ अनुगमन भएन। अवैध मदिरा नियन्त्रण गर्न सकिएको छैन, चोरी पैठारी भएर आउँछ क्या धेरै होइन, त्यसले पनि समस्या छ। अब ध्यान दिनुपर्ने विषयहरू यिनीहरू नै हुन् होइन, जनशक्ति व्यवस्थापन गर्ने कुरा, अनुगमनको कुरा होइन, स्टिकरको होइन सत्यता परीक्षण गर्ने कुराहरू, यिनीहरू विषयमा ध्यान दिनु पर्यो भनेर भनेको छ। अब छोटकरीमा भन्सारको हिजो पनि थोरै आउनु खोजेको थियो होइन। भन्सार भनेको दुई किसिमले, एउटा भन्सार प्रशासनको कुरा, अर्को चाहिँ महसुलको कुरा। भन्सार तपाईँको चाहिँ भनेको प्रशासन पनि हो, महसुल पनि हो, दुवै होइन। अब यो भन्सार भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि वैदेशिक व्यापारको आयात र निर्यातमा लाग्ने कर नै के हो त भन्दाखेरि भन्सार हो होइन। खास गरी यो भन्सार सम्बन्धी, भन्सार महसुल कस्टम्स ड्युटी सम्बन्धमा चाहिँ यो क्योटो महासन्धिले कस्तो कस्ता वस्तुहरूमा भन्सार लगाउने, भन्सारका दरहरूलाई के कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा एउटा यो क्योटो कन्भेन्सन छ। यो त्यो महासन्धिले चाहिँ कसरी परिभाषित गर्यो त भन्दाखेरि कानुन, भन्सार सम्बन्धी कानुनको कार्यान्वयन गर्ने र तपाईँ चाहिँ भन्सार महसुलहरू सङ्कलन गर्ने। सरकारी सेवा भनेको नि के हो भन्दा भन्सार हो। हामीले सुरुमा राजस्व प्रशासनको छलफल गर्दाखेरि भनेको थियौँ, के हो भन्दा राजस्व सम्बन्धी कानुनको कार्यान्वयन गर्ने, राजस्व सङ्कलन गर्ने होइन, राजस्व जोखिमहरूको पहिचान गर्ने, अनुगमन गर्ने, नियमन गर्ने लगायतका काम भनेको के भन्दा राजस्व प्रशासन हो। सोसँग सम्बन्धित ठ्याक्कै यो विषयहरू, भन्सारसँग सम्बन्धित विषयहरू पनि के हो भन्दाखेरि भन्सार कानुनहरूको कार्यान्वयन र महसुल सङ्कलन। र यो केमा आधारित हुने भयो भन्दा आयात र निर्यातमा आधारित हुने भयो। वस्तु र सेवाको आयातमा लाग्ने हो, वस्तु सेवाको निर्यातमा लाग्ने हो है। अब यसलाई हामीले जे पनि भन्न सक्यौँ। भन्सार प्रशासन भन्दाखेरि के बुझ्ने भयो त भन्दाखेरि कुनै पनि प्रशासन भन्ने बित्तिकै हामीले ऐन, नियम, जनशक्ति, त्यसको संरचना होइन, समग्र यसको समष्टिगत स्वरूप, एउटा स्ट्रक्चर भनेकै के हो त भन्दाखेरि तपाईँको भन्सार चाहिँ प्रशासन हो भनेर यहाँ चाहिँ भनेको छ। अब भन्सार प्रशासनको चाहिँ मुख्य उद्देश्य होइन, यसको मुख्य उद्देश्य चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको व्यापार सहजीकरण। भन्सारले के गर्ने, सकभर अन्तर्राष्ट्रिय व्यापार प्रमोटै गर्न खोज्ने, भन्सार व्यापार चाहिँ सहजीकरणमा यसले चाहिँ जोड दिने होइन, अवैध व्यापारलाई नियन्त्रण गर्ने होइन, जोखिमपूर्ण चिजहरू जुन जुन चाहिँ अवैध छ त्यसको नियन्त्रण गर्ने र सङ्कलन गर्ने, मुख्य चाहिँ यही नै हो। तिनवटा कुराहरूलाई अलिकति गर्नु पऱ्यो। व्यापार सहजीकरण गर्न खोजिने भयो, अवैध रूपमा होइन तपाईँको चाहिँ व्यापार हुन्छ, अवैध रूपमा माल सामानको आयात हुन्छ भने त्यसलाई नियन्त्रण गर्नु पर्यो भने अर्को चाहिँ राजस्व सङ्कलनमा जोड दिनुपर्ने भन्ने छ। अब यो कुल कर राजस्वमा यो भन्सारको योगदान होइन 79 करिब 20% छ, एकदमै राम्रो आएको छ है। अब यो 7986मा विश्व भन्सार सङ्गठनको सदस्य भएको, 4मा WTO को सदस्य भएको छ होइन। 17मा चाहिँ हामीले सन् 2017मा हामीले क्योटो महासन्धिको हामी चाहिँ सदस्य भएको छौँ, जसले गर्दा हामी के हेरेका छौँ नि यो भन्सार सहजीकरणमा र भन्सारका महसुलहरूमा महसुल घटाउँदै जाने भन्ने छ। यो भन्सार महसुल घटाउँदै जानुपर्ने बाध्यता चाहिँ अहिले हामीलाई नै आएको छ। त्यही भएर किन अन्तःशुल्कतिर बढी सरकारले कर चाहिँ लगाइराखेको छ त्यो जुन आयातमा होइन, त्यो पनि एउटा भयो। अनि यो वस्तु वर्गीकरण होइन, अब यो भन्सार मूल्याङ्कन प्रणालीलाई अब अझै परिष्कृत बनाउँदै आइरहेको छ, जुन हाम्रो चाहिँ यो विश्व भन्सार सङ्गठनको मापदण्डको आधारमा हामीले पनि यसलाई चाहिँ कार्यान्वयन गर्दै गइरहेका छौँ। अब भन्सार जाँच पास भनेको चाहिँ यो भन्सार जाँच होइन, यो मूल्य निर्धारण गर्ने होइन, भन्सारको मूल्याङ्कन, भन्सारमा आएका वस्तुहरू जुन आयात भएर आएका छन् होइन। अघि एकजना कसले मलाई पैठारी भनेको सोध्नु भएको थियो सायद होइन, निकासी र पैठारी भनेको हामीले बाहिर पठाइयो होइन, आयात भन्न खोजेको कि पैठारी भनेको चाहिँ आयात गरेको हामीले भन्सारमा आएका वस्तुहरूको मूल्य निर्धारण गर्ने भन्सार मूल्याङ्कन भनेर भनिन्छ होइन। यहाँ भन्सार मूल्याङ्कन भनेर आउनुपर्ने। भन्सार मूल्याङ्कनका विधिहरू छन् कि 5-6वटा विधिहरू यो भन्सार मूल्याङ्कन सम्बन्धी यो निर्देशिकाले चाहिँ राखेको छ। तपाईँले भन्सार विभागको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अब यो के आधारमा वस्तुको मूल्याङ्कन गर्ने, त्यहाँ त हेर्नु यति धेरै वस्तुहरू हुन्छ होइन। सिसाको गिलास भन्दैमा सबै सिसाको गिलास एउटै हुँदैन, उस्तै उस्तै प्रकृतिको सिसा फरक फरक खालका सिसाहरू हुँदो रहेछ। कपडा एउटै कपडा हेर्दाखेरि पाइन्ट हो, जिन्स पाइन्ट हो, तर हेर्दा उस्तै उस्तै देखिने, तर त्यसको मूल्य फरक हुँदो रहेछ। अलिकति कोड फरक पर्ने बित्तिकै, अलिकति त्यसको विशेषतामा थोरै फरक पर्ने बित्तिकै त्यसको महसुल दर चाहिँ होइन, महसुल चाहिँ ठुलो फरक पर्ने। त्यही भएर वस्तुको भन्सारमा आएका वस्तुको मूल्याङ्कन गरेर त्यसमा कर लगाउनु पर्ने हुन्छ। त्यही भएर के आधारमा वस्तुको मूल्याङ्कन गर्ने त भन्दाखेरि पहिलो समरूपका वस्तु होइन, समरूप भनेको उही वस्तु 3 महिनाभित्र उस्तै वस्तु आएछ भने त्यसैको मूल्य हेरेर के गर्ने, वस्तुको मूल्याङ्कन गर्ने भनेर भनिँदो रहेछ। अर्को चाहिँ मिल्दोजुल्दो वस्तुको कारोबार मूल्य विधि भनेर भन्दो रहेछ होइन। मिल्दोजुल्दो वस्तु, उस्तै उस्तै वस्तु, उस्तै वस्तु होइन। अघि मैले जिन्स प्यान्ट भने नि होइन, जिन्स प्यान्ट भने मैले अघि यो समरूपको मालवस्तुको कारोबार मूल्यको आधारमा गर्ने विषय होइन। तपाईँको त्यो माथिल्लो समरूपले उस्तै उस्तै खालको उही वस्तु भन्ने बुझ्यो भने यो मिल्दोजुल्दो भनेको चाहिँ के भन्दो रहेछ भन्दाखेरि उस्तै खालको वस्तु। हामीले अघि भने जिन्स प्यान्ट भनेर आयो, तर उस्तै दुई खालको जिन्स प्यान्ट होइन, त्यसको मूल्य ए यसको यस्तै थियो भनेपछि त्यसलाई उस्तै उही खालको वस्तुलाई चाहिँ यसको मूल्याङ्कन गर्ने, मूल्य कायम गर्ने भन्न खोजेको। अर्को यो जोड विधि, एडिसन मेथड भनेर भन्दो रहेछ। यसमा चाहिँ उत्पादनबाट भन्सारसम्म ल्याउँदा लागेको लागतलाई जोडेर यसको मूल्य मूल्याङ्कन गर्ने। अर्को यो घटाउने विधि, यो भ्याट जुन 13% भ्याट हुन्छ त्यसलाई घटाएर मूल्य कायम गर्ने भन्ने हो। अब कारोबारको आधारमा होइन, यसको कति कारोबार अथवा मूल्य कति छ, वस्तुको मूल्य कति हो, त्यसको आधारमा गरियो। अब यदि यी पाँचवटा विधिबाट पनि त्यो मूल्याङ्कन मूल्य हो है, हेर्नुहोस् यहाँ भन्सार जाँचपास मूल्य अथवा मूल्य जाँचपास भन्सार मूल्याङ्कन भन्न खोजेको के हो त भन्दाखेरि त्यो मूल्य कायम गर्ने, के को आधारमा कर लगाउने भन्ने हुन्छ नि त। त्यो सन्दर्भमा चाहिँ यो मनासिब मूल्याङ्कन भन्दो रहेछ। अन्तिममा भन्सार अधिकृतले चाहिँ न्यायिक मन भगवान्लाई साँची राखेर ल यसको मूल्य चाहिँ यति नै पर्छ भन्ने हिसाबले यो मूल्याङ्कन गर्ने विधि हो यो। ल अब थोरै हामी धेरै बाँकी छैन है यसमा। अब यो भन्सारका कार्यहरू भनेर भन्यो कि अब भन्सारले के काम गर्छ त भने अघि पनि मैले तपाईँहरूलाई भनिसकेको छु कि व्यापार सहजीकरण गर्ने काम गर्छ होइन। तपाईँको विदेशबाट आएका अथवा हामी कहाँबाट तपाईँको हामीले निकासी गर्ने होइन, हामीले निकासी गर्ने अथवा हामी कहाँ पैठारी भएर आएका अथवा आयात र निर्यात भन्छ नि हजुर, हामीले ल्याउने सामान अथवा वस्तु किनेर ल्याउने, मालवस्तु ल्याउने अथवा विदेश पठाउने, यो वैदेशिक व्यापार होइन, अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने काम गर्ने भयो, राजस्व सङ्कलनको काम गर्ने भयो, भन्सारमा भएका जोखिम सुरक्षाको काम पनि गर्छ कि भन्सारले होइन। अवैध चिजहरू ल्याएको छ भने त भन्सारले त्यसलाई होइन काटछाँट गर्ने, हेर्ने, त्यसको चाहिँ तपाईँको होइन अवैध चिजहरूलाई ल्याउन नदिने, जोखिमपूर्ण चिजहरू रोक्ने काम कसले गर्ने भयो? भन्सारले गर्ने भयो। अब मालवस्तुको जाँचपास, जाँचपासपछिको मूल्याङ्कन होइन, वस्तुको एक एक गरेर वस्तु हेर्ने हो, कस्तो वस्तु आएको छ, कति मूल्यको आएको छ र सोही आधारमा कर लगाउने काम चाहिँ के कसले गर्छ? भन्सारले गर्छ। चोरी निकासी नियन्त्रण गर्न सहयोग गर्ने भयो होइन, अवैध व्यापारहरू नियन्त्रण गर्ने, राजस्व चुहावटलाई नियन्त्रण गर्ने होइन, अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन लगायतका कामहरू यो यहाँ ल एकजना साथीले सोध्नुभयो, अब भन्सारमा आउने वस्तुको मूल्य कसले निर्धारण गर्ने भने, पहिलो भनेको मूल्य निर्धारण भनेको चाहिँ के हो भने करदाताले नै लिएर आउँछ। हेर्नुहोस् है, करदाता स्वयंले जसले आयात गर्ने हो त्यो आयात गरेका व्यक्तिले नै के गर्छ, वस्तु उसले बिल बिजकसहित लिएर आउँछ होइन। तपाईँलाई स्वाभाविक लाग्छ, त्यो स्वाभाविकै हो भन्ने लाग्यो भने त्यो ग्रिन च्यानलबाट पास भएर जान्छ होइन, भन्सार पास हुन्छ। यदि त्यो भएन, त्यस्तो अवस्थामा भएन भने इलोजिकल लाग्यो, ए यो त होइन कि भन्ने लागेको अवस्थामा चाहिँ भन्सारले त्यसलाई थप मूल्याङ्कनको काम गर्ने हो। अब भन्सारमा कस्ता कस्ता खालका करहरू भन्सारले काम गर्छ र यहाँ भन्सार जाँचपासपछिको मूल्याङ्कन भनेको चाहिँ के हो भनेर सोध्नु भएको छ एकजनाले है त। भन्सार जाँचपासपछिको मूल्याङ्कन भनेको कि एकदमै सटिक वान वर्ड अथवा वान सेन्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि भन्सार जाँचपास पछिको मूल्याङ्कन भनेको भन्सारमा आएका मालवस्तुको, हेर्नुहोस् है, भन्सारमा आएका मालवस्तुको मूल्य कायम गर्ने कार्य नै के हो त भन्दाखेरि भन्सार जाँचपासपछिको मूल्याङ्कन। मूल्य होइन, कुनै पनि वस्तुको मूल्य कति हो भनेर कायम गर्ने हो। त्यहाँ अब अहिले हामीलाई भन्दा लाग्ला ए सामान्य चिज हो यो त बिलमै आइहाल्छ नि भन्ने कुरा हुन्छ, तर कपडा भनेर सबै कपडा एउटै हुँदैन नि है। सामान्य एउटा कपडा किन्न जाँदाखेरि पनि उस्तै उस्तै देखिन्छ, त्यसैलाई 5000 भन्छ, त्यसैलाई 500मा पाइन्छ होइन। कुनै हामीले उस्तै उस्तै देखिने खालको बजारमा गएर अलि फुटपाथमा किन्दाखेरि त्यही चिज हामीले 400-500मा पाउने, अलि अलि होइन मलमा गएर त्यही चिज किन्नुभयो भने 4000 5000 भनिराखेको हुन्छ। केही न केही त फरक त होला, कपडामा केही न केही फरक त होला होइन। हामीले सामान्य मान्छेले त्यो चिजलाई गर्न सक्दैनौँ, तर त्यसलाई त भन्सार प्रशासनले एचएस कोडसहित कोडिफाई गरेको हुन्छ, कोडहरू राखेको हुन्छ होइन। त्यो आधारमा चाहिँ के गरिन्छ भने मूल्याङ्कन चाहिँ गर्ने काम गरिन्छ। ल ठिक छ, अब थप चाहिँ गर्दै गरौँला। अब भन्सार प्रशासनले के के कुन कुन कानुन प्रशासन गर्छ हेर्नुहोस् है। भन्सार महसुल आयात निर्यात सम्बन्धी नै भयो होइन, आयातको विषय पनि निर्यातको विषय पनि भयो। अब मूल्य वृद्धि कर भनेको आयातमा मात्रै लाग्छ होइन, तपाईँको निर्यातमा लाग्दैन। निर्यात भनेको हामीले बाहिर पठाउँदाखेरि भ्याट चाहिँ हामीले सङ्कलन भन्सारमा चाहिँ गर्दैनौँ। त्यो किन गर्दैनौँ भने अघि मैले भनेको थिएँ नि, VAT is based on destination principle. गन्तव्यको सिद्धान्त भन्न खोजेको के हो त भन्दाखेरि जहाँ उपभोग हुन्छ त्यहाँ मात्रै हुन्छ। अब अन्तःशुल्क पनि आयातमा हामीले लगाउने भयो। कृषि सेवा दस्तुर भनेको हुन्छ, सडक सम्भार दस्तुर भनेर पनि यो चाहिँ भन्सारमा ले उठाउँछ। अब भन्सार सम्बन्धी केही समस्याहरू अन्तिम अन्तिमतिर छौँ हामी, धेरै बाँकी नै छैन अब यो रहेछ। अब भन्सारमा के समस्या छन् त भन्दाखेरि अवैध व्यापार सबभन्दा ठुलो समस्या, हाम्रो खुला सिमाना र अवैध व्यापार होइन। अब
तपाईँको चाहिँ तपाईँहरूले फेसबुकहरूतिर एकदम भाइरल भिडियोहरू देखिरहनु भएको होला कि सशस्त्रले चाहिँ के गर्छ भने त्यो अवैध रूपमा ल्याएका सामानहरू समाउँछ, जफत गर्छ होइन। यहाँ होइन, राजस्वको भन्सार प्रशासन र राजस्वको क्षेत्र भनेको यही नै हो। तपाईँको चाहिँ कुन कुन कानुनहरू प्रशासन गर्छ, कुन कुन क्षेत्रमा राजस्व सङ्कलन अथवा हेर्छ यसले भन्न खोजेको यिनै पाँचवटा विषयहरू तपाईँहरूले हेर्नुहोला। अब खुला सिमाना होइन, अघि मैले भनेको थिएँ त्यो मान्छेहरूले होइन अवैध रूपमा कपडाहरू ल्याउने होइन, त्यो हामीले शस्त्रले समाउँछ अनि त्यही भिडियो बनाएर भाइरल बनाइरहेको हुन्छ। तपाईँले त्यो भिडियोमा देख्दा पो एक दिन ल्याएको हो होइन, तर त्यसरी मान्छेले दिनमा 10 पटक ल्याउँछ कि होइन। एकजना मान्छेले साडी, कुनै एउटा साडी होइन भन्सार छलेर ल 10वटा साडी एकपटकमा ल्यायो, दिनमा 5 पटक ल्यायो भने त उसले त 50वटा साडी उसले ल्याउँछ होइन। कल्पना गर्नुहोस् न, तपाईँले भन्सारमा छलेर हजारमा उसले ल्याएको होला, यहाँ ल्याएर त उसले त 4000 5000मा उसले बेच्ने स्थिति आउँछ। भनेको उसले नाफा चाहिँ त्यत्रो कमाउँछ, बजारमा व्यापार चाहिँ उसले त्यत्रो गर्छ, तर सरकारलाई कर त तिर्दैन। हामीलाई के लाग्छ भने त्यस्तै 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 गर्दाखेरि कति कैयौँ मान्छेले ल्याएको हुन्छ हेर्नुहोस् है भन्सारबाट। त्यही भएर त्यो खुला सिमाना कारणले गर्दा सरकारले चाहेर पनि रोक्न सकेको छैन। अब कहिलेकाहीँ यसो भिडियोहरू बनाएर भाइरल बनाइन्छन् अनि त्यसैको आधारमा सामाजिक सञ्जालमा सरकारलाई गाली गर्न सुरु हुन्छ। किनभने सरकार त राजस्व बिना त सरकार चल्न सक्ने सम्भावना त जिरो हुन्छ। त्यही भएर ए गरिबको खोस्यो के गर्यो भनिरहेको हुन्छ। बरु सामान्य मान्छेले थोरै ल्याएको हुन्छ त्यसमा चाहिँ बरु हो, तर व्यापारिक प्रयोजनका लागि व्यक्तिगत प्रयोजनका लागि ल्याएका बरु त्यति नगर्नुपर्ने होइन, सहजीकरण गर्न सकिन्थ्यो होला। तर व्यापारिक प्रयोजनका लागि नै हाम्रो चाहिँ खुला सिमाना कारण अवैध व्यापार निकै नै हुने गरेको छ। अब यो भन्सार जाँचपास प्रणालीमा आधारित छैन होइन। अहिले पनि हाम्रो चाहिँ तपाईँहरू अब साथीहरू जो नायब सुब्बा तयारी गर्दैन, तपाईँहरू भनेको त नेपालको प्रशासनको कर्णधार हेर्नुहोस् है। अब यो भन्सारको नायब सुब्बा सुब्बा साहब हुनुभयो भने तपाईँले जाँचपासका लागि ट्रकहरू हेर्नुहोस् है, भन्सारमा ट्रकहरू लाइन आएको हुन्छ, तपाईँले सबै त्यहाँ चाहिँ काउन्ट गर्नुपर्छ, कुन वस्तु कति आयो, के आयो। अनि अघि हामीले भने जस्तो त्यो वस्तु तपाईँको चाहिँ सिसाको ग्लास हो, तर कस्तो खालको ग्लास हो भन्ने तपाईँले चाहिँ यकिन गरिदिनुपर्छ होइन। कपडा आयो तर त्यो कपडा सबै कपडा एउटै त हुँदैन होइन। कोटको कपडा भनेर कसैले कुनै कपडा ल्यायो भने त्यहाँ त 50 थरी हुन्छ होइन, 50 प्रकारको कपडा हुन्छ। तर त्यो ठ्याक्कै यही हो भन्नको निम्ति तपाईँले पत्ता लगाउन नसकेपछि के गर्नु पर्यो, उस्तै उस्तै प्रकारको हेर्नु पर्यो। अथवा त्यही कपडा आएको थियो भने 3 महिना पहिला हिजो त्यही कपडा आएको थियो, यो यही हो भनेर भन्नु पर्यो। हो, त्यसैको लागि यो भन्सार जाँचपास र मूल्याङ्कन गर्नुपर्ने कारण। अब अहिले चाहिँ भन्सारका हाम्रो लागि समस्या के भएको छ भने अर्को चाहिँ यो विश्व व्यापार सङ्गठनसँग अनुसार चाहिँ हामीले महसुल अलिकति भन्सार महसुलहरू घटाउँदै जाने भन्ने प्रतिबद्धता छ, त्यसले गर्दा हाम्रो भन्सार घट्दो छ। त्यो पनि हाम्रो चाहिँ महसुल घटाउनु पर्ने गर्दाखेरि भन्सार महसुल कम सङ्कलन हुने पनि एउटा समस्या चाहिँ हाम्रो लागि छ। लक्ष्य अनुरूप राजस्व सङ्कलन भएको छैन, त्यो पनि एउटा समस्याकै रूपमा देखिन्छ। न्यून विजयीकरण एकदमै ठुलो समस्या। हेर्नुहोस् है, न्यून विजयीकरण भनेको चाहिँ के हो भन्दाखेरि पैसा तिर्छ 50,000, हेर्नुहोस् है, कुनै एउटा मोबाइल मानौ तपाईँले एउटा मोबाइल खरिद गरेर ल्याउनु भयो इन्डियाबाट, इन्डियाकोबाट मोबाइल खरिद गरेर ल्याउँदाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि असलीमा तपाईँले तिर्नुहुन्छ प्रति मोबाइल 50,000, तर त्यहाँ त्यो बिल बनाउँदा कतिको बनाउँछ उसले 25,000को बनाइन्छ। त्यो भएपछि के भयो, 25,000को मोबाइल भनेपछि त तपाईँले 25,000को भन्सार तिर्नु र 50,000को भन्सार तिर्नुमा त फरक पर्छ। तर उसले यहाँ ल्याएर कतिमा बेच्छ, त्यही 50,000मा ल्याएको भएर उसले 70,000मा बेच्छ। भनेपछि यो न्यून विजयीकरण जति हो यथार्थ मूल्य एमा तपाईँको चाहिँ त्यो जब धेरै चाहिँ वस्तुको यथार्थ मूल्य कायम नगर्ने र चाहिँ मूल्य यथार्थ मूल्यभन्दा बढी घटाउने, यसमा दुइटै हुन्छ। अधिक विजयीकरण पनि हुन्छ, न्यून विजयीकरण पनि हुन्छ, यो दुवै खालको हुन्छ। कम जहाँ चाहिँ भन्सार महसुल कम छ त्यसमा मूल्य बढाइदिने होइन, जुनमा भन्सार महसुल धेरै छ त्यसमा घटाइदिने होइन। थोरै फरक पारिदियो भने त त्यहाँ त ठुलो डिफ्रेन्सेस हुन आउँछ ट्याक्सको सन्दर्भमा होइन। त्यही भएर त्यो पनि एउटा प्रवृत्ति छ। न्यून विजयीकरण पनि हुन्छ, अधिक विजयीकरण पनि हुन्छ। जस्तो कि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मानौ मैले दुई किसिमका वस्तुहरू ल्याएँ होइन, एउटाको ट्याक्सको रेट 10%ले कम छ, अर्कोको 10%ले बढी छ होइन। 25% लाग्दो रहेछ एउटामा, अर्कोमा 10% लाग्दो रहेछ। त्यसमा तपाईँले 10% लाग्ने अलि धेरै खरिद गरे जस्तो देखाउनु भयो, अर्को चाहिँ 25% लाग्ने कम खरिद भएको देखाउनुहुन्छ। यो बिल बनाउँदाखेरि यसरी यो बठाइ गर्ने समस्या चाहिँ छ। अब यो चाहेर पनि कति कुराहरू हामीले चाहिँ नियन्त्रण गर्न नसकिएको अवस्था छ, सरकारले नियन्त्रण चाहिँ गर्न सकिरहेको अवस्था छैन। अब यसमा समस्याहरू के छ भने परीक्षण प्रयोगशालाको समस्या छ होइन। कुनै पनि वस्तु भन्सारमा आयो भने त्यसलाई तत्कालै चेक जाँच गर्ने र त्यसको स्थिति पत्ता लगाउने अवस्था चाहिँ छैन। जनशक्ति विकासमा एकदम कम प्राथमिकता, भन्सारलाई अलिकति रिस्कको क्षेत्र मान्छ कर्मचारी प्रशासनले चाहिँ होइन, अलि जोखिम हुन्छ भन्ने हिसाबले तपाईँहरूले भन्सारको टिआइएको समाचार सुन्नु भएको छ होला। त्यहाँ होइन सुन आयो, किलोको किलो, सयौँ किलो सुन आयो, तर त्यहाँ कति कता कता मिलोमतो भयो आयो, कर्मचारी होइन, कर्मचारी पनि त्यसमा त पर्ने नै भयो। कतिपय एकजना कोही मिलेको थियो, मिलेको हुनसक्छ, तर अन्यलाई पनि त्यसमा त्यसले चाहिँ जोखिम भयो। त्यही भएर यो एउटा हाम्रो भन्सार चेक जाँचको प्रक्रिया अलिकति प्रणालीमा आधारित नहुनु होइन ले पनि समस्या छ। अब अन्तर्निकाय समन्वय होइन, सुरक्षा निकायहरूको बिचमा समन्वयको अभावले गर्दाखेरि पनि केही समस्याहरू चाहिँ देखिन्छ। यी चाहिँ समस्याहरू भए। समाधानका उपायहरूलाई यसैलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति मिलाएर लेख्नु पर्यो है। अब समाधानका उपायहरूमा हामीले के भन्न सक्छौँ त भन्दाखेरि पहिलो कुरा त अवैध व्यापार होइन, खुला सिमानामा, अब खुला सिमानालाई त हामीले यतिकै हटाउनु त मिल्दैन होइन, तर खुला सिमानामा पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले सुरक्षा व्यवस्थापनलाई, भन्सार प्रशासनलाई सबलीकरण गर्न सकिन्छ होइन, नागरिक सचेतना कायम गराउन सकिन्छ होइन। अब अर्को चाहिँ अन्तर्देशीय समन्वय कायम गर्न सकिन्छ। भनेको तपाईँको चाहिँ हामीले इन्डियासँगको सिमानामा इन्डियासँग समन्वय गर्ने र चिनसँगको सिमानामा चिनसँग समन्वय गरेर यो अन्तर्देशीय समन्वय सहकार्य र सूचना आदान प्रदानका माध्यमबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि अवैध व्यापार नियन्त्रणमा हामीले चाहिँ काम गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो भन्सार सम्बन्धी प्रणालीलाई होइन, आसिक्युडा वर्ल्ड छ होइन, लगायतको चाहिँ अहिले भन्सार सम्बन्धी अन्य प्रणालीहरू पनि क्रमशः विकास हुँदै त्यसमा परिष्कृत हुँदै आएको छ। त्यसलाई अझै विकास परिष्कृत गर्दै जानु पर्यो भनेर भन्नु पर्यो होइन। अनि तपाईँको चाहिँ यो रासो अहिले अपेक्षित राजस्व सङ्कलन हुन नसकेको अवस्थामा चाहिँ यो व्यापार प्रवर्धन होइन, तपाईँको चाहिँ व्यापार प्रवर्धनमा जोड दिनु पर्यो, जुन निकासी होइन, निकासीलाई बढी प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। अनि भन्सार मूल्याङ्कनलाई यथार्थपरक बनाउन यसलाई पनि प्रणालीमा आधारित नै बनाउनु पर्यो होइन। अब हामीले चाहिँ मूल्याङ्कनलाई यो हाम्रो सिस्टमलाई अझै बढी अटोमेटाइज गर्दै जाने, वस्तु धेरैभन्दा धेरै वस्तुहरूलाई चाहिँ एसएस कोडको आधारमा नै मूल्याङ्कन गर्न सकिने बनाइयो भने चाहिँ यसले सहयोग गर्छ। यसमा समस्या कस्तो हुँदो रहेछ भन्दाखेरि चिनमाबाट आएका वस्तुहरू त्यहाँ धेरै वस्तुहरू कतिपय होइन चाइनिज कोडिङ नै हुनसक्छ, त्यसलाई हामीले हाम्रो सिस्टमले चिन्ने हुनु पर्यो। अर्को चाहिँ सूक्ष्म अनुसन्धान होइन, अनुगमन र अनुसन्धानहरू जस्तै न्यून विजयीकरणको कुराहरू, अधिक विजयीकरणका समस्याहरू समाधान गर्नको निम्ति यसलाई सूक्ष्म अनुगमन गर्नु पर्यो, दोषी उप कारबाही गर्नु पर्यो, सूचनाहरू लिने होइन, जो सूचनादाता हो उसको सुरक्षा संरक्षणको कामहरू गर्ने, परीक्षणका लागि प्रयोगशालाहरू निर्माण गर्ने, जनशक्ति विकासमा जोड दिने, अन्तर्निकाय समन्वयहरू गर्ने भनेर तपाईँहरूले केही कुराहरू यसमा गरेर चाहिँ गर्नु पर्यो। अब यसमा अब हामीले यो राजस्व प्रशासन अन्तर्गत 2 दिनको हामीले चाहिँ करिब करिब छलफल हामीले गरेका छौँ। तपाईँहरूलाई केही त्यस्तो विषयहरू अहिलेसम्मको, अब आजको क्लास पनि हामीले लामै समय गर्छु, तपाईँहरूको कुराहरू पनि केही कुराहरू म यहाँ लिँदैछु होइन। अब हामीले तपाईँको बिल बिजक लिने दिने प्रक्रियाले के चाहिँ असर गर्छ भन्नुभएको छ कि। अब बिल बिजक लिने दिने प्रक्रियाले के कुरामा असर गर्छ त भन्दाखेरि हामीले अब बिल बिजक भनेको चाहिँ के हो भन्दाखेरि खास गरी मूल्यवृद्धि करमा दर्ता रहेका होइन करदाताले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ के छ भने जसले जब बिल बिजक हेर्नुहोस् है, अघि मैले कुराकानी गर्दाखेरि धेरै पटक तपाईँलाई उदाहरण दिएको छु मोबाइलको होइन। तपाईँले बजारमा जानुभयो, 20,000को मोबाइल किन्नुभयो, 20,000को मोबाइल किन्दाखेरि तपाईँले 13% त्यसमै भ्याट तिर्नु भएको छ। त्यो मोबाइलको मूल्य त करिब 15-16 हजार परेको छ। तपाईँले 2,000 2,500 3,000 तपाईँले के गर्नुहुन्छ, भ्याट तिर्नुहुन्छ। यदि त्यो बिल त्यो मान्छेले लुकाइदियो भने होइन, त्यो बिल लुकाइदियो अथवा त्यो बिल नक्कली रहेछ भने त उसले चाहिँ के गर्ने भयो त भन्दाखेरि त्यो भ्याट पनि आफै खाने भयो नि त। जब त्यो बिल सक्कली हो र त्यो बिल उसले तपाईँले होइन यथास्थितिमै राख्यो भने र सिस्टममा उसले चाहिँ अपलोड गर्यो भने चाहिँ के हुन्छ भने त्यो तपाईँको चाहिँ हामीले कर प्रशासनले त्यसलाई इजिली ट्र्याक गर्न सक्छ होइन। उसले विवरण बुझाएन भने, कर तिरेन भने। तर एउटा बिलै काटेन भने होइन, बिलै काटेन भने के हुन्छ भने, बिलै काटेन भने त एउटा कुरा त्यो लुकायो, तपाईँबाट भ्याट उसले लियो तर उसले लुकायो, किनभने उसले वस्तु व्यापार बिक्री गर्दाखेरि त इन्क्लुडिङ भ्याट नै उसले चाहिँ तपाईँलाई तिरेको, तपाईँबाट पैसा उठाएको हुन्छ होइन। कुनै पनि वस्तु बेच्दाखेरि उसले भ्याट तिरेर किनेको छ भने उसले तपाईँबाट उठाउँदा पनि भ्याट उठाएकै हुन्छ। त्यही भएर बिल लिने दिने गर्नु पऱ्यो, बिजक लिने दिने गर्नु पऱ्यो। र त्यो यदि नक्कली हो जस्तो लाग्यो भने पनि त्यो चाहिँ कर प्रशासनसँग तत्कालै चाहिँ त्यो विषयमा जानकारी गराउनु पऱ्यो। नजिकको कर कार्यालयमा जानकारी गराउनु भयो भने त्यसमा अनुसन्धान हुन्छ। त्यही भएर बिल लिने दिने प्रक्रियाले के हुन्छ भन्दा बिल लिनु दिनु भनेको सरकारलाई, सरकारको पैसा सरकारकै खातामा तपाईँको चाहिँ कर चाहिँ सरकारको खातामा सुरक्षित तवरले दाखिला गराउने पद्धति हो होइन। त्यही भएर त्यो गर्नु पऱ्यो। ल ठिक छ, म तपाईँहरूलाई मेरो वाट्सएपमा त म तपाईँहरूलाई वाट्सएपको नम्बर पनि म यहीँ राखिदिन्छु। तपाईँहरूले मलाई आफ्नो क्वेसनहरू राखिदिनु होला है त, तपाईँहरूको केही त्यस्तो छ भने। ल यसमा चाहिँ तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ होइन। अनि जिमेलको लागि चाहिँ तपाईँहरूले chapagainhm@gmail.com गर्न सक्नुहुन्छ। यो दुईटा मध्ये तपाईँहरूले कुनै पनि बिल बिजक चाहिँ नक्कली हो कि सक्कली हो भनेर कसरी चिनिन्छ भने एक नम्बर त्यसमा कर बिजक भनेर लेखेको हुन्छ माथि, होइन, कर बिजक भनेर लेखेको हुन्छ। दोस्रो कुरा चाहिँ सिरियल नम्बर, होइन, कुनै पनि बिलको सिरियल नम्बर त्यो उसले त्यहीँबाट तपाईँलाई दिन्छ। तेस्रो कुरा चाहिँ इस्टिमेट बिल भनेर लेखेको हुन्छ। यदि त्यो नक्कली हो भने तपाईँलाई दिँदा नै उसले इस्टिमेट बिल भनेर दिन्छ, होइन। त्यही भएर लिने दिने प्रक्रियाबाटै धेरै कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। शङ्का लाग्यो भने मलाई तपाईँले, अब म तपाईँलाई नम्बर पनि दिएको छु, वाट्सएप गरिदिनु मलाई है। के भन्छ त्यो एउटा नागरिकको तपाईँलाई पनि जिम्मेवार नागरिक भएर यति काम गर्नु पऱ्यो। ल ल ल, thank you, thank you है सबैजनालाई। केही छ भने तपाईँहरूले मलाई वाट्सएपमा पनि राख्न सक्नुहुन्छ, कल चाहिँ नगर्नु होला, होइन, अफिसमा हुन्छ के हुन्छ, मलाई म्यासेजहरू तपाईँहरूले छोड्दा हुन्छ। केही समस्या छ भने क्वेसनहरू राख्नु होला, तपाईँले अभ्यास गर्नुभएको छ भने तपाईँ लेखेको क्वेसन आन्सर पनि राख त्यसमै छोडिदिनु भयो हुन्छ है। हस्, ल, thank you, thank you.